लुङ्ग्री गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर खड्कासँग जन लेभलमा उठेको कुराको विषयवस्तुलाई हामीले प्रश्न गराएर तेर्स्याउँदैछौँ। तपाईँको पालिका अध्यक्षले यो कसरी चिरफार गर्नुहुन्छ, आउनुहोस्। चुनाव खर्च उठ्यो कि उठेन अहिले 3 वर्षको कार्यकालभित्र?
त्यो भन्दा बढी उठिसक्यो।
बढी किन त बडो कमाल गरिदिनु भएछ त। 1 करोड 61 लाख त झ्वाम पारे भन्ने चाहिँ लुङ्ग्रीका अध्यक्षले झ्वाम पारे भन्छन् त।
हो, अब त्यो
कसले बोलाएर कहाँ जाँदै हुनुहुन्छ, कसले पठायो भनिराख्नु भएको छ। बिल्कुल ख्याल गर्नुहोला, हामीलाई कसैले पठाएर आएका छैनौँ, कसैले रहर गराएर कर गराएर आएका छैनौँ।
होइन, त्यो होइन, त्यो कर्मचारी साथीहरूले कर्मचारी
जनप्रतिनिधिलाई तपाईँलाई थाहा छैन भने के भन्ने यति बेला?
होइन, त्यो थाहा।
के छ भने उपाध्यक्ष र अध्यक्षको पनि त्यति सम्बन्ध राम्रो छैन। कार्यपालिकाको बैठक पनि नियमित राख्नुहुन्न रे तपाईँले, हो?
अब यो कार्यपालिकाको बैठक नियमित रूपमा हुँदैन भनेर हजुरहरू कहाँबाट गुनासो आयो सायद।
किन राख्नु भएको छैन? बजेट आएको बजेटलाई तपाईँले भागबन्दा गर्नुहुन्छ, तपाईँको फेभरलाई बजेटको भागबन्दा गराउनुहुन्छ, हो?
अब
तपाईँले जहाँ जहाँ चाहनु भएको छ, जो जो व्यक्तिले चाहनु भएको छ त्यहाँ त्यहाँ भागबन्दा गर्नुहुन्छ बजेटलाई।
भागबन्दा हजुरहरूले कसरी कहाँबाट चाहिँ अब सुन्नु भएको छ?
पालिकाको कतै जग्गा जमिन त तपाईँको नाममा छ अरे भन्ने कुरा पाएको छ।
हो, एकदम होइन।
यही भवन त होइन यो। 30 लाखको सडक निर्माण गर्दा 310 घन्टा मात्रै खनियो भनेको छ। धेरै रकम त आयो नि, कता गयो नि त्यो चाहिँ?
अब यो कुरा मैले पनि बुझेँ पछि चाहिँ
त्यो साँच्चीकै हो समाचार चाहिँ भएको छ। हाम्रो अध्यक्षले राम्रो काम गरेनन् भनेर प्रश्न गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँको लुङ्ग्रीवासीहरूलाई?
भ्रष्टाचार गर्नका निमित्त म
यदि चाहिँ लुङ्ग्रीवासी जनताले हाम्रो अध्यक्ष चाहिँदैन भने पनि के भन्नुहुन्छ?
अब अध्यक्ष उहाँहरूले चाहिँ अब चाहिँदैन भन्नुभयो भने
तपाईँले 7 लाखको बजेटमा पनि जम्मा 59 घन्टा मात्रै काम गरेको भन्ने छ।
हजुर 59 घन्टा काम गरेका रहेछन् साथीहरूले।
यो पनि हो, पक्का हो?
त्यो कुरा कालो मोसो डल्ने अधिकार नेपाली काङ्ग्रेसका साथीहरूलाई मलाई छ र नेकपाका साथीहरूले उहाँका चाहिँ गाउँपालिकाका वडा अध्यक्षहरूलाई कार्य।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर। दर्शकवृन्द, देश विदेशमा छरेर बस्नुभएका हाम्रा प्यारा प्यारा दर्शकहरूमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी रोल्पाको पूर्वी बेल्तमा रहेको लुङ्ग्री गाउँपालिकाको प्राङ्गणमा आइपुगेका छौँ। दर्शकवृन्द, रोल्पामा 10वटा पालिकाहरू रहेका छन्। त्यही पालिकामध्ये लुङ्ग्री गाउँपालिका निकै चर्चामा आउने गरेको छ। दर्शकवृन्द, जति बेला देशमा र देश नभएर संसारभरि कोरोनाको कहरले धेरै अक्रान्त लिइरहेको बेला रोल्पाको एक पालिका लुङ्ग्री गाउँपालिका कोरोना रोकथामको लागि भन्दै 1 करोड 61 लाखको बजेट कता गयो, झ्वाम भयो भनेर धेरैले टिप्पणी गरिरहेका छन्। यति मात्रै हुने दर्शकवृन्द, सडकहरूमा पनि त्यत्तिकै अनियमितता भयो भनेर, भ्रष्टाचार भयो भनेर टिक्का टिप्पणीहरू उठिरहेका छन्। सामाजिक सञ्जाल र विभिन्न पत्र पत्रिकाहरूमा समेत आइरहेका छन्। यहाँको कार्यपालिका बैठक पनि नियमित रूपमा बस्न सकेको छैन। यति मात्रै होइन, बजेट विनियोजनमा पनि भागबन्डा आयो भनेर टिप्पणी आइरहेको छ। दर्शकवृन्द, आज हामी यही कुरालाई लुङ्ग्री गाउँपालिका अध्यक्ष दुर्गा बहादुर खड्काज्यूलाई राखिरहेका छौँ। तपाईँहरू झारा मेटाउन हिँडिराख्नु भएको छ, कसले बोलाएर कहाँ जाँदै हुनुहुन्छ, कसले पठायो भनिराख्नु भएको छ। बिल्कुल ख्याल गर्नुहोला, हामीलाई कसैले पठाएर आएका छैनौँ, कसैले रहर गराएर कर गराएर आएका छैनौँ। कतिपयले त भन्नुभएको छ बुमको काम छैन पनि भन्नुभएको छ, कतिले स्याबास गर्नु भन्नुभएको छ, जसले काम छैन भन्नुभएको छ, तपाईँ बुम समाएर देखाउनुहोस् न। दर्शकवृन्द, अब भने हामी केही समयभित्र लुङ्ग्री गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर खड्कासँग जन लेभलमा उठेको कुराको विषयवस्तुलाई हामीले प्रश्न गराएर तेर्स्याउँदैछौँ। तपाईँको पालिका अध्यक्षले यो कसरी चिरफार गर्नुहुन्छ, आउनुहोस् हामीसँगै लुङ्ग्री गाउँपालिकाको कार्यकक्षमा। दर्शकवृन्द, धेरै दर्शकहरूले के भन्नुहुन्छ भने नेताको कार्यकक्षमा, जनप्रतिनिधिहरूको कार्यकक्षमा गएर भ्रष्टाचारहरूलाई होक्रे ठाट लगाएर निकाल्नुहोस् भन्नुहुन्छ। त्यो हामी गर्न चाहँदैनौँ। तपाईँहरूकै प्रश्नबाट प्रश्न लिएर यो टेबलमा राख्ने गरिरहेका छौँ। हामी कुनै पक्षपात गरेका छैनौँ, न त नेकपा, न त कङ्ग्रेस, न त अन्य कुनै पार्टी, हामी कसैलाई पनि छोडेका छैनौँ जहाँ जनगुनासो आएको छ। दर्शकवृन्द, यति बेला भने लुङ्ग्री गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर खड्काजी हामीसँगै हुनुहुन्छ। स्वागत छ तपाईँलाई सर।
हवस्, धन्यवाद यहाँ सबैजनालाई।
यति बेला के छ सर, तपाईँ आरामै सन्चै हुनुहुन्छ?
हजुर, आरामै छ।
यो लुङ्ग्री गाउँपालिका त चर्चामा आउने गरेको छ, अलि अपडेट हुनुहुन्छ होला नि यो बारेमा?
चर्चामा आउने गरेको छ भनेर हजुरहरूले पनि भन्नुभएको छ, हामीले सुनेका छौँ। हो, चर्चामा बेला बखत लुङ्ग्री गाउँपालिका
सुनिराख्नु पनि भएको छ तपाईँले।
चर्चामा आउने गर्दछ।
चर्चा तपाईँले दिएको कि गराइएको हो यो चर्चा चाहिँ?
चर्चा सायद मलाई लाग्छ अब यो अलि बढी साथीहरूले चाहिँ अब गराउनुहुन्छ होला जस्तो मलाई लागिरहेको छ।
तपाईँले गराउनु भएको छैन? त्यसो भए गराउनु भयो होला।
त्यो हामीलाई मलाई त्यो लागेको छैन, तर साथीहरूले बढी अलि चर्चामा ल्याउनको लागि साथीहरू बढी चाहिँ अब कोसिस गर्नुहुन्छ कि भन्ने मलाई लागेको छ।
तपाईँ त नेपाली कङ्ग्रेसबाट होइन लुङ्ग्री गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो।
हजुर हजुर।
अहिलेसम्म तपाईँको कार्यकाल कस्तो भयो र कति वर्ष भयो, अब बाँकी कति छ?
अब कार्यकाल हजुरहरूलाई अब सबैले थाहा भएकै कुरा हो। हामीले अब 3 वर्ष पुरा गरेर हामी अब चौथो वर्षमा चाहिँ अब लागिरहेका छौँ, सुरु भइरहेको छ।
सुरु गर्नुभएको छ, चौथो वर्षको प्रवेशमा हुनुहुन्छ।
3 आर्थिक वर्षको हामीले बजेटहरू पनि अब विनियोजन गरेर त्यसलाई अब कार्यान्वयन समेत गरिसकेको अवस्था छ। अहिले अब हजुरले जहाँसम्म अब कस्तो लागिरहेको छ भन्ने प्रश्न सोध्नु भएको छ, त्यो कस्तो भन्दा पनि अनुभव अब हामीलाई अब के छ भनेपछि अब लाग्ने गर्थ्यो पहिले, जसरी हामी चुनावमा एउटा चाहिँ अब जनप्रतिनिधि चाहिँ उम्मेदवार हुँदै गर्दा हामी अब जुन उत्साह चाहिँ उमङ्गका साथ अलि जोस जाँगरका साथ अलि काम गर्छौँ भन्ने उद्देश्यका साथ आएका हुन्छौँ, तर आउँदै गर्दाखेरि विविध कारणहरूले जति चाहिँ अब उद्देश्यका साथ हामी आएका हुन्छौँ त्यो उद्देश्य पुरा हुँदैन रहेछ भन्ने कुरा त चाहिँ अहिले महसुस भएको छ।
अब हजुर, अनुभव कस्तो बटुल्नु भयो अहिलेसम्म चाहिँ? त्यो महसुस गर्नुभएको छ अहिले चाहिँ?
त्यसका निमित्त विविध कारणहरू छन्। अब ती कारणहरू
त्यो कारण र सवाल जवाब हामी केही सँगसँगै लगत्तै जानेछौँ। धेरै जनप्रतिनिधिहरूले भनेका कुराहरू, जनताले भनेका कुराहरू, तपाईँ चुनावमा आउँदै गर्दा प्रतिस्पर्धा गर्दा तपाईँले त धेरै रकम खर्च गर्नुभयो होला, गर्नुभएको थियो कि थिएन? प्रतिपक्ष ढाल्नलाई मतदाताहरूलाई किन्नुभयो कि?
त्यति धेरै चाहिँ अब त्यति अब हामीले मतदाताहरूलाई अब हामीले भन्यो भने मैले अब त्यसरी मतदाताहरूलाई मैले अब किन्ने पनि गरेको छैन। सायद हजुरहरूले बुझ्नु पनि भएको होला यो विषयमा। बरु मैले के गरेँ भनेपछि धेरै चुनाव प्रचार प्रसारमा धेरै रकम चाहिँ अब धेरै अब खर्च गर्नुभन्दा पनि बरु मैले बढी चाहिँ प्रचार प्रसारमा आफ्नो समय मैले चाहिँ अब धेरै खर्च गरेको छु। त्यो रूपमा चाहिँ अब यहाँहरूले बुझिदिनु हुन र मैले चाहिँ अब त्यो अनुरोध गरिराखेको छु।
जनताले त यो प्रश्न गरिरहेका छन् जनप्रतिनिधिहरूलाई चाहिँ चुनावमा लागेको खर्च उठाइसके, अब उठाउँदैछन् पनि भन्ने प्रश्न गरेका छन्। यही प्रश्न मैले तपाईँलाई गरेँ,
ठिकै हो उहाँहरूले भनेको कुरा। चुनावमा हामीलाई एउटा चाहिँ अब निर्वाचन आयोगले नै चुनाव खर्च गर्नका निमित्त एउटा चाहिँ अब निश्चित चाहिँ अब आचार संहिताहरू चाहिँ अब तोकिदिएको हुन्छ। मलाई अलि अब 3 वर्ष अगाडिको कुरा ठ्याक्कै अलि याद भएन। मलाई हामीले गाउँपालिका अध्यक्षको निमित्त 3,75,000 समथिङ कति चाहिँ अब तोकिदिएको थियो र हामी त्यसैको चाहिँ अब सेरोफेरोभित्र रहेर मैले अब अरू साथीहरूले के के गर्नुभयो, अरू गाउँपालिकाका साथीहरूले के के गर्नुभयो त्यो विषयमा म चाहिँ अब जान चाहन्न।
त्यसको भन्दा बढी त खर्च गर्नुभयो होला।
मेरो आफ्नो कुरा र मलाई चाहिँ हजुरहरूले प्रश्न चाहिँ अब सोध्दै गर्दा मैले पहिले पनि भने मैले आफूले आर्थिक चलखेल मैले बढी गर्नभन्दा मैले समय बढी मैले चाहिँ व्यतीत गरेको छु चुनावको समयमा प्रचार प्रसारमा।
यति सवाल छ, त्यो चुनाव खर्च, तपाईँको चुनाव खर्च उठ्यो कि उठेन अहिले 3 वर्षको कार्यकालभित्र?
म आफू त्योभन्दा बढी उठिसक्यो।
बढी उठाइसक्नु, आर्जन गरिसक्नुभयो,
किन भनेपछि उठिसक्यो। किन भनेपछि म तपाईँले चाहिँ प्रश्न पार्न चाहन्छु, प्रदेश सरकारले नेपालको संविधानमा प्रदेश सरकारले स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा प्रदेश सरकारले तोकिदिने, निर्धारण गरिदिने भन्ने नेपालको संविधानमा व्यवस्था रहेको छ र हाम्रो चाहिँ अब 5 नम्बर प्रदेश सरकारले जनप्रतिनिधिहरूको सेवा सुविधा तोकिदिइसकेको छ। त्यो मैले खर्च गरेको पैसाभन्दा पनि अहिले पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, त्योभन्दा बढी सेवा सुविधा मैले नेपाल सरकारले तोकिदिए अनुसार मैले त्योभन्दा बढी सेवा सुविधा मैले प्राप्त गरिसकेको छु, मैले ल्याइसकेको चाहिँ
ल्याइसक्नु भयो, सेवामुखी भइसक्नुभयो, पैसा कमाइसक्नुभयो।
अब पैसा अब त्यसलाई चाहिँ अब हजुरहरूले कसरी अर्थ लगाउनुहुन्छ, हामीलाई के लाग्छ भनेपछि सायद जनप्रतिनिधिहरू उहाँहरू चाहिँ अब बढी चाहिँ अब एकदम बढीभन्दा बढी चाहिँ अब धेरै धेरै समय जनताको काममा चाहिँ अब दिनुपर्दछ।
यस अर्थमा जनताले बुझ्न सक्छन्? ठिक छ, यो विषयवस्तुमा हामी अझै चर्चा गर्नेछौँ।
उहाँहरू चाहिँ अब अफिसमै चाहिँ अब बढी चाहिँ अब हिँडडुल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि उहाँहरूलाई हामीले यो चाहिँ अब एउटा राज्यले पारदर्शीपूर्ण तरिकाबाट चाहिँ अब सेवा सुविधा चाहिँ दिएन भनेपछि अब सायद उहाँहरूले फेरि अवैध तरिकाबाट चाहिँ अब उहाँहरूले चाहिँ अब फरक बाटोबाट चाहिँ अब त्यो आफ्नो खर्च पुरा गर्नुहुन्छ भन्ने सायद प्रदेश सरकारले चाहिँ अब लागेको कारणले हामीलाई चाहिँ अब त्यो सेवा सुविधा तोकिदिएको छ र त्यो सेवा सुविधाभित्र हामी चाहिँ अब रहेनौँ, त्यो लिन सकेनौँ भनेपछि हामीले फेरि अनियमित तरिकाले चाहिँ फरक ढङ्गबाट घुमाउरो बाटोबाट त्यो लिएर चाहिँ अब हामी धानिन पर्ने पालिन पर्ने अवस्था हुनसक्छ।
ठिक छ अध्यक्षज्यू, हामी चाहिँ यो विषयमा चर्चा गर्नेछौँ। केही समयपछि स्पष्ट जनतालाई हामी गराउनेछौँ। ठिक छ अध्यक्षज्यू, यो स्पष्ट चाहिँ हामी अझै गर्दै जानेछौँ होइन। तपाईँको अर्को विषय प्रसङ्गतिर जाउँ होइन। रोल्पामा 10वटा पालिकाहरू भए होइन, त्यो पालिकामध्ये तपाईँको लुङ्ग्री गाउँपालिका कोरोनामा को त बडो कमाल गरिदिनु भएछ त, 1 करोड 61 लाख त झ्वाम पारे भन्ने चाहिँ लुङ्ग्रीका अध्यक्षले झ्वाम पारे भन्छ नि त।
हजुर। हो, अब त्यो साथीहरू झ्वाम पार्यो भन्ने साथीहरू सायद आज यहाँ हजुरहरूसँगै आइदिएर उहाँहरूले सबै कुरा सुनिदिएको भए, यहाँ वास्तविक कुरा बुझिदिएको भए हुन्थ्यो भन्ने मैले चाहिँ अब चाहन्छु।
खास कति यो कोरोना रोकथामको लागि कति खर्च गर्नुभयो लुङ्ग्रीबाट, तपाईँले कति खर्च गर्नुभएको छ?
सायद र हजुर सँगसँगै मैले चाहिँ उहाँहरू आएर यहाँ चाहिँ अब फेरि पुनः आज हजुरहरू आउनुभयो, कुनै दिन उहाँहरू चाहिँ अब समय मिलाएर यथाशक्य चाहिँ अब छिटो उहाँहरू आइदिएर यहाँको वास्तविकता बुझिदिए हुन्थ्यो। त्यत्तिकै चाहिँ बाहिर हावामा चाहिँ अब कुरा गर्नुभन्दा उहाँहरू यहाँ आइदिएर र अनि वास्तविकतामाथि चाहिँ अब प्रश्न गरिदिए हुन्थ्यो भन्ने कुरा म चाहिँ उहाँहरूले जानकारी गराउन चाहन्छु। र हो, हजुरले भने जस्तै हामीले हजुरको शब्दसँग चाहिँ अब झ्याम्मै चाहिँ अब झ्वाम पार्नु भएछ नि भन्ने कुरासँग म सहमत छैन। तर त्यो शब्दसँग सहमत नहुँदै गर्दा हामीले चाहिँ अब लुङ्ग्री गाउँपालिकामा खर्च गरेका छौँ, हामीले एक सय हो खर्च भएको छ।
नै तपाईँले 10वटा पालिका मध्ये लुङ्ग्री तपाईँको 1 करोड 61 लाख भनेको त धेरै माथि आयो। यो खर्च कहाँ कहाँ गर्नुभएको छ तपाईँले?
खर्च हामीले
तपाईँका जनताले यसको विवरण मागिरहेका छन्।
हजुर हजुर
क्वारेन्टाइनमा के व्यवस्था गर्नुभयो, सामाजिक सञ्जालमा तपाईँको क्वारेन्टाइनको अवस्था देखिरहेका छन्, कहाँ कहाँ खर्च गर्नुभयो, कहाँ कहाँ भागबन्दा गर्नुभयो, भागबन्दा गरेर खायो भनेर जनताको चाहिँ आरोप रहिरहेको छ।
हजुर हामीले अब भागबन्दा चाहिँ अब व्यक्तिले भागबन्दा गरेर चाहिँ अब खाएको कुरा यहाँ चाहिँ अब होइन। भागबन्दा यहाँ के के भएको छ भनेपछि हजुर हो, म भन्दैछु हजुरलाई, यो समग्र चाहिँ अब हजुर रोल्पाली मात्रै नभएर चाहिँ अब यो देश विदेशमा रहनुहुने र रोल्पा नेपालभरि विशेष गरेर यो चाहिँ अब लुङ्ग्री गाउँपालिकाको खर्च यदि आएको छ भन्ने विषयमा अहिले सामाजिक सञ्जालमाहरूमा आइसकेपछि हजुरहरू पनि सायद त्यो खबर पाएर मात्रै चाहिँ अब आउनु भएको चाहिँ अब हजुर अखबारहरूमा अब आइसकेको छ हो भनेर हो।
यति बेला स्पष्ट गरिदिनुहोस् न, लुङ्ग्रीवासीहरूलाई मात्रै नभएर रोल्पाली आम जनताहरूलाई स्पष्ट गर्नुहोस्। सामाजिक सञ्जाल मात्रै नभएर पनि विभिन्न समाचार अखबारमा चाहिँ लुङ्ग्री 1 नम्बरमा आयो, 1 करोड 61 लाख भन्दा माथि खर्च गर्यो भनेर आएको छ के?
हामीले 1 करोड 61 लाख रुपियाँ चाहिँ अब खर्च भएको छ।
के के खर्च गर्नु भन्नुहोस् न।
ठ्याक्कै मैले आज हजुरहरू यहाँ चाहिँ अब आउँदै हुनुहुँदो रहेछ। हाम्रो लेखा अधिकृतजी बिरामी भएर उहाँ चाहिँ बाहिर भएको कारणले गर्दा मैले ठ्याक्कै हजुरहरूलाई यो यो भनेर मैले प्रश्न पार्न चाहिँ अब लिस्ट वाइज मैले चाहिँ अब गराउन नसके पनि हामीले के हामीले
तपाईँलाई त थाहा हुनुपर्ने, लेखासँग किन सम्बन्ध? तपाईँले गरेका खर्चहरू तपाईँले तपाईँको जनतासँग पुर्याएको।
होइन, त्यो हेर्नुहोस् अब कति भनेपछि बिल चाहिँ अब काट्ने उहाँहरूले भएको हुनाले कति कुन कुन शीर्षकमा कति बिल काटेको छ भन्ने कुरा हामीले थाहा हुँदैन। जस्तो हामीले चाहिँ अब
त्यसो भए कर्मचारीले मिलेमतोमा कर्मचारीले एक्लै चाहिँ नीतिगत रूपमा चाहिँ भ्रष्ट गरे भन्न चाहनुहुन्छ?
हामीले होइन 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 त्यो होइन, त्यो कर्मचारी साथीहरूले कर्मचारी
त्यसरी बुझ्न सकिन्छ? जनप्रतिनिधिलाई तपाईँलाई थाहा छैन भने के भन्ने यति बेला?
होइन, त्यो थाहा नभएको ठ्याक्कै मलाई चाहिँ थाहा नभएको कुरा के भनेपछि यो शीर्षकमा ठ्याक्कै यति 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 हजार यति लाख यति पैसा काटिएको छ भन्ने कुरा अहिले मलाई चाहिँ अब थाहा नभएको।
त्यसो भए भन्नुहोस्, तपाईँलाई ठ्याक्कै थाहा छैन भने
हामीले खर्च के केमा गरेका छौँ भनेपछि एकछिन मेरो चाहिँ अब कुरा पनि ध्यान दिएर सुनिदिनुहोस् हजुरहरूले। हामीले क्वारेन्टाइन व्यवस्था अलिकति नेपाल सरकारले पनि क्वारेन्टाइनका निमित्त केही मापदण्ड चाहिँ अब बनाएर पठाएको थियो र हामीले सकेसम्म, हुन त हजुरले पहिले नै भनिसक्नु भएको छ, सामाजिक सञ्जालमा तपाईँको क्वारेन्टाइनको अवस्था पनि देखेका छौँ भनेर भनिसक्नु भएको छ। तर त्यो भन्दै गर्दा पनि हामीले क्वारेन्टाइनको व्यवस्थापन अलिकति केही सरकारको मापदण्डभित्र चाहिँ अब पुरा गर्न नसके पनि हाम्रो यहाँको चाहिँ अब ठाउँ भूगोल अवस्था अनुसार यहाँका चाहिँ अब पाइने यहाँ उपलब्ध साधनहरूको चाहिँ अब बावजुद त्यसको आधारमा रहेर त्यसभित्र रहेर हामीले क्वारेन्टाइनहरू व्यवस्थापन सकेसम्म चाहिँ अब गरेका छौँ। हामीले यहाँ हाम्रो चाहिँ अब 7वटा वडा छ, हामीले 10वटा क्वारेन्टाइन 11वटा क्वारेन्टाइन 11वटा स्थानहरूमा हामीले क्वारेन्टाइन चाहिँ अब बनाएका थियौँ। हामीले क्वारेन्टाइनमा जति पनि त्यतिखेर नेपाल सरकारको नै एउटा चाहिँ अब पटक पटक हामीलाई चाहिँ अब मन्त्री स्तरीय चाहिँ अब निर्णय, कहिले प्रदेश सरकारको निर्णय, कहिले चाहिँ अब जिल्ला विपद व्यवस्थापन समितिका निर्णयहरू लगायत विभिन्न कोरोना भाइरसको चाहिँ महामारीलाई रोकथाम गर्नका निमित्त यसलाई यस्तो यस्तो किसिमको गतिविधिहरू गर्नु पर्छ है त भनेर समय समयमा आउनुभएको कारणले गर्दा हामीले क्वारेन्टाइन व्यवस्था गऱ्यौँ।
के के गतिविधि गर्नुभयो, के के बाँड्नुभयो, के तपाईँहरूले के के क्वारेन्टाइनमा बस्नुहुँदा के के बाँड्नुभयो, कोरोना लागेकोलाई ठ्याक्कै ठिक पार्नुभयो?
सुन्दै जानुहोस् न, क्वारेन्टाइनको व्यवस्थापन गर्ने क्रममा हामीले क्वारेन्टाइनमा आउने साथीहरू, कहिलेकाहीँ इन्डियाबाट आउने साथीहरू हामीले सुनौलीको भन्सार नाकासम्म हामीले उहाँहरूले ल्याउन जानुपर्ने, कृष्णनगरको भन्सार नाकासम्म हामी ल्याउन जानुपर्ने, अनि नेपालगञ्जको भन्सार नाकासम्म हामी उहाँहरूले चाहिँ अब ल्याउन जानुपर्ने। कहिले 4जना आएर ल न हामी चाहिँ 2 घन्टा 4 घन्टा भइसक्यो, हिजो साँझ आएको, हामी चाहिँ अब बिहानै आएको, अहिले चाहिँ 10-12 घन्टा भइसक्यो, हामीले तुरुन्त रिसिभ गर्न पठाउनुहोस् भनेर साथीहरूले भन्नुहुन्छ। जो इन्डियाबाट आउने साथीहरू हुनुहुन्छ उहाँहरूले हामीले तुरुन्तै चाहिँ अब एउटा गाडी लिन पठाउँछौँ। त्यो एउटा गाडी हिँडेको 1-2 घन्टा मात्रै बितेको के हुँदैन, त्यसपछि फेरि पुनः चाहिँ फेरि 2-4 जनाको चाहिँ अब टोली आउनुहुन्छ।
त्यसो भए लुङ्ग्रीका तपाईँका जनसमुदायले किन विरोध गरिरहेका छन्?
त्यसरी हामीले गाडीहरू त्यसरी चाहिँ अब पठाएका छौँ।
यो रकम कहाँ गयो? उहाँले बुझ्नुपर्ने हो नि त। हाम्रो गाउँपालिकाले चाहिँ नाका नाकामा गएको छ, हाम्रै नागरिक लिन गएको छ भन्ने स्पष्ट हुनुपर्ने हो।
मलाई लाग्छ त्यो चाहिँ अब जसले विरोध गर्नु भएको छ त्यो क्वारेन्टाइनमा बस्ने साथीहरू, नेपालगञ्ज नाकाबाट आउने साथीहरू, कृष्णनगरको नाकाबाट आउने साथीहरू, सुनौली भन्सारको नाकाबाट आउने साथीहरूले विरोध गर्नु भएको छैन। क्वारेन्टाइनमा बसेर क्वारेन्टाइनको मापदण्ड अनुसार, नेपाल सरकारले बनाएको मापदण्ड अनुसार हामीले उहाँहरूलाई बिहान साँझ दुईचोटि चाहिँ अब दुई पटक हामीले खाजाको व्यवस्था गरिरहेका छौँ, खानाको व्यवस्था गरेका छौँ, हामीले
अनि सबै पालिकाले गरेका छन्, सबै पालिकाले खाजाको व्यवस्था गरेका छन्, बस्ने व्यवस्था गरेका छन्, मेसको व्यवस्था गरेका छन्, धेरै क्वारेन्टाइनको व्यवस्था राम्रा गरेका छन्।
गरेका छन्। हामीले चाहिँ अब उहाँहरूलाई हामीले हप्तामा दुई पटक हप्तामा दुई पटक हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ अब माछा मासुको व्यवस्था गरेका छौँ।
तर तपाईँ उत्कृष्ट भइदिनु भयो लुङ्ग्रीबाट।
हामीले उहाँहरूलाई मैले
त्यसो भए क्वारेन्टाइनमा बस्ने मानिसले मोज मस्ती गरे, माछा मासु खान पाए, यस आराम गरे,
होइन, त्यो नेपाल सरकारको चाहिँ अब मापदण्ड नै छ एउटा क्वारेन्टाइन व्यवस्थापनको लागि। अलिकति क्वारेन्टाइनमा बस्नेहरूलाई तपाईँहरूले पोसिलो खाना खुवाउनु पर्दछ, बिहान साँझ दुई पटक नास्ताको व्यवस्था गर्नुपर्दछ, पोसिलो खाना खुवाउनु पर्छ उहाँहरूले भनेर हामीले परिपत्र नै गरेको छ। हामीले त्यो परिपत्रको आधारमा रहेर त्यसरी चाहिँ अब खर्च गरेका।
त्यसै चाहिँ त्यहीमा खर्च भयो भन्न चाहनु भएन, त्यसैमा खर्च भयो होइन अध्यक्षजी भन्नुहोस् न।
सँगसँगै अर्को कुरो मलाई पुऱ्याउनु दिनुहोस्। अनि त्यो सँगसँगै अर्को के पनि भएको छ भनेपछि हामीले क्वारेन्टाइनको जस्तो चाहिँ अब बेड बिस्तराहरूको कुरा छन्, हामीले सबै बेड बिस्तराहरू हामीले चाहिँ अब उहाँहरूले व्यवस्थापन गरेका छौँ। हामीले पाएसम्म हाम्रो यहाँ ठाउँमा उपलब्ध भएसम्म हामीले रोल्पाको सुलिचौर बजारमा नपाएपछि हामीले लिबाङ बजार समेत पुगेर पनि बन्दोबस्तीका सामानहरू त्यहाँ चाहिँ पी फर्महरू हुन सक्छन्।
बन्दोबस्तीका सामानहरू चाहिँ सामाजिक सञ्जालमा के हो त? त्यो चाहिँ तपाईँको त्यो टेबलहरू देखिरहेका छन्, भद्रकोल अवस्थामा देखिरहेको छ, व्यवस्था कहाँ गर्नुभएको देखियो?
अनि त्यसपछि बन्द अब त्यो टेबलहरू, त्यो सामाजिक टेबलहरू सामाजिक सञ्जालमा फोटो खिच्ने साथीहरूले, फोटो राख्ने साथीहरूले कहाँको बेन्च टेबल लिएर राख्नुभयो, तर हामीले उहाँहरू
त्यो व्यवस्था कहाँ गर्नुभयो त्यसो भए? यो तपाईँको अधिकार, तपाईँको क्षेत्रभित्रको होइन त्यो क्वारेन्टाइनको, त्यसो भए तपाईँको होइन त्यो।
त्यो क्वारेन्टाइन त हाम्रो हो, तर के भनेपछि उहाँहरू कुन बेलामा त्यो क्वारेन्टाइनमा मान्छे बसिरहेको अवस्थामा फोटो खिच्नुभयो कि कोही पनि मान्छे अहिले चाहिँ अब सबै विद्यालयहरूमा क्वारेन्टाइन छैन, त्यतिखेरको फोटो लिनुभएको छ अथवा क्वारेन्टाइन बस्नुभन्दा पहिलेको फोटो लिएर सामाजिक सञ्जालमा राख्नु भएको छ भनेपछि त्यसको जिम्मेवारी त हामी हुँदैनौँ नि। जबसम्म चाहिँ क्वारेन्टाइनमा साथीहरू क्वारेन्टाइनमा चाहिँ अब बस्नु भएको छ, त्यतिखेर हाम्रा त्यहाँ चाहिँ चौकीदारहरू बसेका छन्, त्यहाँ भान्सेहरू बसेका छन्।
अखबारहरूले लेख्न थाले रोल्पामा सबैभन्दा लुङ्ग्री चाहिँ अगाडि आयो भनेर।
हामीले चाहिँ अब चौकीदारलाई उनीहरूलाई बाहिर चाहिँ अब नजानका निमित्त, बाहिरबाट चाहिँ अब आउने जनताहरूसँग पनि उनीहरूले घुलमेल नहुनका निमित्त हामीले चौकीदारहरू गरेका छन्।
यो त सबै पालिकाले गरेका छन्, यो देशैभरि गरेका छन्, तपाईँले मात्रै, तपाईँको पालिकाले मात्रै होइन, सबै पालिकाले यस्तै काम गरेका छन्।
अनि सँगसँगै हामीले त्यतिखेर के भयो भनेपछि नाकाहरू सिल गर्ने क्रममा हामीले रोल्पा जिल्ला एउटा चाहिँ प्युठान के अरे चाहिँ लुङ्ग्री गाउँपालिका, प्युठान जिल्ला को नौबहिनी गाउँपालिका र प्युठान नगरपालिका समेत यो सीमा जुटेको कारणले गर्दाखेरि त्यहाँबाट पनि मान्छेहरू चाहिँ अब प्रवेश हुन सक्छ, घुसपैठ हुन सक्छ कोरोनाका सङ्क्रमितहरू भन्ने मनसायका साथ हामीले कार्यपालिकाको बैठकको निर्णय गरेर हामीले विभिन्न नाकाहरूमा हामीले लुङ्ग्री गाउँपालिकाको 23वटा नाकामा दुई दुईजनाको दरले हामीले चाहिँ चौकीदारहरू कमसेकम चाहिँ हामीले 50-60 दिनसम्म पनि चाहिँ अब चौकीदारहरू राखेर हामीले त्यहाँ मान्छे आवत यहाँबाट लुङ्ग्रीका उहाँहरूलाई चाहिँ अब हजुर हजुर राखेको छौँ, चौकीदारको रूपमा चाहिँ अब राख्यौँ।
उहाँहरूलाई तलब भत्ता खुवाएर राख्नुभयो, बाटो बाटोमा उभ्याउनु भयो, बाटो बाटोमा स्ट्यान्ड बाई राख्नुभयो, उहाँहरूको काम त्यही थियो।
यताका मान्छेहरू उता नजाने र उताका मान्छेहरू कोही सङ्क्रमित मान्छेहरू, कोही इन्डियाबाट आउने मान्छेहरू हिँडडुल गरेर गाडीबाट नआएर कोही हिँडेर पनि आउन सक्छन्, प्रवेश नहोस् भन्ने उद्देश्यका साथ हामीले राख्यौँ।
ठिक छ अध्यक्ष, भनिदिनुहोस्, अब भन्नुहोस्।
अनि त्यसपछि हामीले मास्कहरू त्यही अनुसारले वितरण गरेका छौँ। अनि सँगसँगै क्वारेन्टाइनमा बसेका साथीहरू जो उहाँहरू क्वारेन्टाइनमा बस्नुभयो, 14 दिन पुगिसकेपछि हामीले सुरु सुरुमा आरडिटी गरेका छौँ, त्यसपछि हामीले PCR गरेका छौँ। अनि PCR report negative आइसकेपछि उहाँहरूले घर जाने क्रममा हामीले उहाँहरूलाई यहाँ बस्दा क्वारेन्टाइनमा बस्दा तपाईँहरूले मास्क लगाउनु भएको छ, अहिले घर जाँदा पनि मास्क लगाउँदै हुनुहुन्छ, तपाईँहरू आफ्नो घर परिवारमा जाँदाखेरि तपाईँहरू घर परिवारमा मास्क नहुन सक्छ भनेर जाँदा पनि उहाँहरूले हामीले मास्क दिएर त्यसरी चाहिँ अब साबुन दिएर चाहिँ एक दुई साबुन दिएर मास्क दिएर चाहिँ अब दिएर पठाएका छौँ।
साबुन मास्क भन्ने कुरा सामान्य विषयवस्तु भयो अध्यक्षज्यू।
अनि त्यसपछि
साबुन मास्क बाँध्दैमा, बाटोमा मानिस राख्दैमा 1 करोड 61 लाख खर्च हुन्छ,
अनि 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 अर्को कुरा सुन्नुहोस्, तपाईँले मैले भने त्यहाँ गाडी हामीले चाहिँ विभिन्न भन्सारको नाकाबाट उहाँहरू चाहिँ अब जहाँ जानुपर्ने थियो हामीले सम्बन्धित वाडाका मान्छेलाई सम्बन्धित वाडामै क्वारेन्टाइन बनाएका थियौँ। त्यसपछि नेपाल सरकारले नै भनेको छ स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई उनीहरूलाई इन्सेन्टिभको व्यवस्था गर्नुपर्दछ, भत्ताको व्यवस्था गर्नुपर्दछ भनेर हामीले परिपत्र गरेको छ। हामीले हाम्रा सारा स्वास्थ्यकर्मीहरूलाई, हाम्रा सुरक्षाकर्मीहरूलाई अनि त्यसपछि त्यहाँ क्वारेन्टाइनमा खट्ने जनप्रतिनिधि, केही जनप्रतिनिधि साथीहरूलाई समेत पनि हामीले चाहिँ अब ल है तपाईँहरूले पनि चाहिँ अब हामीले खाजाको चाहिँ अब व्यवस्था गर्नुपर्दछ भनेर सारा स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूले हामीले इन्सेन्टिभकै चाहिँ अब दिएका छौँ। यी कारणले गर्दाखेरि हाम्रो चाहिँ अब 1 करोड 61 लाख पुगेको छ, खर्च चाहिँ अब बढ हजुर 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 खर्च आएको छ।
खर्च बढी आयो। 61 लाख पुग्यो, 61 लाख भन्दा पनि बढी पुग्यो। अर्को भनाइ के छ अध्यक्षज्यू, रोकिनुहोस्।
हजुर हजुर
अर्को भनाइ के छ भने उपाध्यक्ष र अध्यक्षको पनि त्यति सम्बन्ध राम्रो छैन, गाडी फरक फरक चढेर हिँडिरहेका छन्। जति बेला कोरोनाको समय थियो तपाईँ एउटा गाडी चढ्ने, उपाध्यक्ष अर्को गाडी चढ्ने भएको छ भनेका छन्। के हो तपाईँको कार्यगत एकता छैन?
तपाईँले बढी भएको हो?
अब त्यो जहाँसम्म चाहिँ अब हजुरले अध्यक्ष र उपाध्यक्ष फरक फरक गाडीमा चढ्ने भन्ने जहाँसम्म हजुरले कुरा निकाल्नुभयो, अध्यक्षको चाहिँ अब काम कर्तव्य अधिकारको कुरा फरक हुन्छ, उपाध्यक्षको काम कर्तव्य अधिकारको कुरा फरक हुन्छ।
सरकारको पुँजी बढी भएर बाँडिराख्नु भएको तपाईँहरूले?
आफ्नो काम विशेषले हिँड्ने क्रममा फरक फरक गाडी चाहिँ अब चढ्न सक्छौँ हामी।
गाडी चाहिँ रिजर्भमा आयो अरे, गाडी भाडामा ल्याउनु भयो भन्ने कुरा छ।
अनि भाडामा चाहिँ अब हामीले लिएका छौँ, हो हजुरले चाहिँ अब भन्नुभएको छ हामीले भाडामा लिएका छौँ।
तपाईँका लुङ्ग्रीका जनताले प्रश्न गरिरहेका छन्। यो चाहिँ
उहाँहरू पनि चाहिँ अब आफ्नो चाहिँ अब तरिकाले कहिलेकाहीँ हामी एउटा वाडामा अनुगमन गएका हुन्छौँ, हेरेका हुन्छौँ, कहिलेकाहीँ उहाँहरू अर्को वाडामा चाहिँ अब गएको हुनुहुन्छ।
कोरोनाको पैसा त्यही खर्च गर्नुभयो,
र सँगसँगै उहाँले चाहिँ अब हो चाहिँ अब हजुरले भनेको कुरा उपाध्यक्षज्यूले केही ठाउँमा चाहिँ अब ड्रमहरू उहाँले चाहिँ अब लगेर हात धुनको निमित्त चाहिँ उहाँले बाँड्नु भएको थियो।
कसको पुँजीबाट बाँड्नुभयो?
त्यो गाउँपालिकाको चाहिँ अब पुँजीबाट यहाँ कोही कसैले पनि हजुर यहाँ कसैले चाहिँ अब
गाउँपालिकाको पुँजीबाट। तपाईँले कसरी दिनुभयो होला? 500 लिटरको कसरी दिनुभयो? तपाईँको बिना, तपाईँको सहमति बिना उहाँले बाँड्नु भयो?
होइन, उहाँले चाहिँ अब सहमति बिना भन्दा पनि आवश्यक उहाँले देख्नुभयो, त्यसपछि मैले चाहिँ अब लगेर त्यहाँ गएको छु है भनेर मसँग भन्नुभएको थियो। लगेर मैले चाहिँ अब गइसकेँ।
तपाईँले 200 लिटर दिने, उहाँले 500 लिटर दिने।
होइन होइन होइन, मैले दिएको छैन।
तपाईँले 200 लिटर लिएर बाँड्नु भएको छ अरे,
त्यो साथीहरूले कहाँ चाहिँ अब 500को कुरा गर्नुभयो, त्यो 200 लिटरको ड्रम उपाध्यक्षज्यूले लगेर त्यहाँ चाहिँ अब बाँड्नु भएको छ। र कुनै कुनै ठाउँमा हामीले 500 लिटरको हामीले बाँडेका छैनौँ।
त्यो 500 लिटर कसले बाँडेको त्यसो भए?
500 लिटरको को साथीले देख्नुभयो, हामीले न उपाध्यक्षज्यूले बाँड्नु भएको छ न मैले बाँडेको छु 500 लिटरको। बरु 500 लिटरको केही चाहिँ अब ठाउँमा मैले ड्रमहरू हाम्रो हुरेक भन्ने एउटा चाहिँ अब संस्थाले पनि लुङ्ग्री गाउँपालिकामा काम गरेको छ, सायद त्यसले चाहिँ अब बाँडेको मैले चाहिँ अब दुई चार ठाउँ मैले देखेको छु। त्यो चाहिँ अब अध्यक्ष उपाध्यक्षले कसैले पनि 500 लिटरको बाँडेको होइन, 200 लिटरको चाहिँ अब उपाध्यक्षज्यूले लगेर चाहिँ अब दिएको मैले देखेको छु।
ठिक छ अध्यक्षजी, यति बेला तपाईँको लुङ्ग्रीका तपाईँका भोटरहरूले, तपाईँका चाहिँ आम नागरिकले यति बेला हेरिराख्नु भएको छ, प्रश्न खडा गरिराख्नु भएको होला, तपाईँले स्पष्ट गरिदिनु भएको छ।
सँगसँगै केही साना चाहिँ अब हात धुने चाहिँ अब धाराहरू।
बाँकी कुरा तपाईँहरू पनि अझै हामी प्रश्न पार्ने कोसिसमा रहेका छौँ। कार्यपालिकाको बैठक पनि नियमित राख्नुहुन्न अरे तपाईँले, हो?
अब यो कार्यपालिकाको बैठक नियमित रूपमा हुँदैन भनेर हजुरहरू कहाँबाट गुनासो आयो?
किन राख्नु भएको छैन?
सायद गुनासो आउने साथीले म कहाँ नै चाहिँ अब भनेको भए हुन्थ्यो होला। कार्यपालिकाको बैठक हामीलाई स्पष्ट रूपमा 3 पटक महिनामा 3 पटकसम्म बस्न पाउने भनेर चाहिँ अब त्यो व्यवस्था गरेको छ र आवश्यक पऱ्यो भनेपछि हामी त्योभन्दा बढी पनि बस्न सक्छौँ।
अहिले कति पटक बस्नु भएको छ? अहिले बस्नु भएको छ कि छैन?
आवश्यकताको आधारमा हामी चाहिँ अब बस्छौँ। अहिले आवश्यक छैन भनेपछि बस्दैनौँ।
आवश्यक छैन भने बसिँदैन। ल, यही कुरामा हामी बुझौँ नि, स्पष्ट भयो यही कुरामा।
यदि आवश्यक पऱ्यो भनेपछि हामी 3 पटक होइन, हामी 5 पटक पनि अब बस्न सक्छौँ आवश्यकताको आधारमा।
ल ठिक छ, यो कुरामा स्पष्ट भयो अध्यक्षज्यू।
हजुर हजुर हजुर।
बजेटको कुरा पनि आएको छ यहाँ, बजेटमा पनि धेरै चलखेल हुने गरेको छ अरे। बजेट आएको बजेटलाई तपाईँले भागबन्दा गर्नुहुन्छ, तपाईँको फेभरलाई बजेटको भागबन्दा गराउनुहुन्छ अरे, हो?
अब
तपाईँले जहाँ जहाँ चाहनु भएको छ, जो जो व्यक्तिले चाहनु भएको छ त्यहाँ त्यहाँ भागबन्दा गर्नुहुन्छ बजेटलाई।
भागबन्दा हजुरहरूले कसरी कहाँबाट चाहिँ अब सुन्नु भएको छ? भागबन्दा हामीले के गर्छौँ भनेपछि हामीले बजेट विनियोजन गर्ने क्रममा हामीले वाडालाई चाहिँ अब केही सिलिङहरू दिन्छौँ। अनि त्यसपछि केही योजनाहरू उपाध्यक्ष कहाँ पनि आएका हुन्छन्, उपाध्यक्षज्यू कहाँ पनि चाहिँ अब मागेका हुन्छन्, केही योजनाहरू म कहाँ पनि साथीहरूले चाहिँ अब ल्याएर आएको हुनुहुन्छ। हामीले त्यसरी जो चाहिँ अब गाउँ टोल बस्ती स्तरबाट योजनाहरू छनौट भएर आएका हुन्छन् ती योजनाहरूलाई त्यो वडा अध्यक्षज्यूहरूले गाउँ टोल बस्तीबाट योजनाहरू छनौट गराएर ल्याउनुहुन्छ। अनि त्यसपछि हामीले त्यो चाहिँ अब योजनाहरूप्रति चाहिँ अब हामीले चाहिँ अब बाँडेका हुन्छौँ।
तपाईँले भागबन्दा गर्नुभएको छ कि छैन भन्नुहोस् न। अध्यक्ष उपाध्यक्ष लिएर कहाँ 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 बजेट राख्नुपर्ने, भागबन्दा गर्नुपर्ने काम गर्नु भएको छ कि छैन?
त्यो भागभन्दा पनि हामीले चाहिँ भागभन्दा ठ्याक्कै त्यसलाई चाहिँ भागभन्दा भनेर चाहिँ हजुरले बुझिदिनु भएन।
स्पष्ट पारिदिनुहोस् यति बेला।
हामीले सिलिङ वितरण गरेका हुन्छौँ। सिलिङ वितरण गर्ने बेलामा हामीले कुन कुन वाडाले कति सिलिङ दिने भनेर गरेका हुन्छौँ र कुन कति वाडा कति रकम हामीले गाउँपालिकामा अध्यक्ष उपाध्यक्षले पनि खर्च गर्न पाउने गरी हामीले त्यो चाहिँ अब राखेका हुन्छौँ। त्यसलाई ठ्याक्कै भागभन्दाको रूपमा हजुरहरूले बुझिदिनु हुँदैन भन्ने चाहिँ
सेवामुखी भयो भन्छन् कि जनप्रतिनिधिहरू सेवामुखी भयो भन्छन् कि? हिजोको जनप्रतिनिधि, हिजोको मानिस र आजको मानिस फरक भयो अरे। यो फरक हुँदो रहेछ नि यो जनताको प्रतिनिधि भएपछि,
अब फरक कसरी कुन रूपमा उहाँहरूले चाहिँ अब लिनुभयो, मैले त्यसरी चाहिँ अब फरक भएको भन्ने त मैले चाहिँ त्यसरी पाएको छैन। फरक यो मानेमा हुनसक्छ, हिजो हामी कतै त्यो चाहिँ अब योजनाको निमित्त कुनै ठाउँमा चाहिँ अब माग्न जान्थे, हामी आफै जान्थ्यौँ होला। र अहिले चाहिँ अब केही साथीहरू हामी कहाँ चाहिँ अब यसो सानोतिनो समस्या समाधान गरिदिनुहोस् न भनेर हामी कहाँ आउनुहुन्छ, फरक त्यही होला जस्तो लाग्छ मलाई।
फरक त्यही होला भन्ने लाग्नुहुन्छ।
हजुरहरूले चाहिँ अब देखेको फरक त्यो हुनसक्छ चाहिँ।
ठिक छ अध्यक्षज्यू, हामी फेस टु फेस गर्दै जानेछौँ होइन। अब तपाईँको पालिकाभित्र कर्मचारीको के कस्तो मिलेमतो रहेको छ? तपाईँले कर्मचारी भर्ती गर्दा, नियुक्ति गर्दा कस्तो किसिमले गरिराख्नु भएको छ? तपाईँले आफ्नो मान्छे कहीँ घुसाइराख्नु भएको छ, गरिराख्नु भएको छ? कुनै पनि ठाउँमा कर्मचारी राख्नु पर्यो भने
कर्मचारी नियुक्ति गर्ने खासै चाहिँ अब हामीलाई अधिकार छैन गाउँपालिकामा। हामीले केही करारका जस्तो कार्यालय सहयोगीहरू लगायत हामीले चाहिँ अब केही अब पोषणका निमित्त चाहिँ अब पोषण संयोजकहरू लगायतका केही कर्मचारीहरू हामीले भर्ना चाहिँ अब गरेका छौँ। त्यो भर्ना गर्ने क्रममा हामीले प्रक्रिया पुर्याएर त्यसलाई चाहिँ अब विज्ञापन गरेका हुन्छौँ अनि त्यसपछि प्रक्रिया पुर्याएर राखेका छौँ।
कसरी गर्नु भएको छ? तपाईँले आफ्नो फेभरका मानिसहरूलाई राख्नु भएको छ कि छैन? कर्मचारी र जनप्रतिनिधि अध्यक्षको बढी मिलेमोटो हुन्छ अरे त यहाँ लुङ्ग्री गाउँपालिकामा।
अब हजुरहरूले अब त्यसलाई अब त्यो ठ्याक्कै अब हजुरहरूले त्यो कुन रूपमा लिनुभएको छ, सायद मलाई केसम्म लाग्छ भनेपछि जनप्रतिनिधिहरू र कर्मचारीहरूको बिचमा एउटा वाद विवाद मात्रै झगडै झगडा मात्रै भयो भने पनि त्यसको सन्देश राम्रो चाहिँ अब जाँदैन बाहिर।
कर्मचारीसँग मिल्नु भएको छ तपाईँ?
त्यस कारणले केही कुराहरूमा कर्मचारी र चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ अब त्यो मिलेर नै चाहिँ अब गर्नुपर्ने हुन्छ। उहाँहरूको बिचमा जनप्रतिनिधि र कर्मचारीको बिचमा जब एउटा एक प्रकारको चाहिँ अब मिलेर जाउँ, यो काम चाहिँ अब मिलेर गर्नुपर्दछ भन्ने जबसम्म चाहिँ भावनाको विकास हुँदैन, एक आपसमा झगडा मात्रै गर्ने, कर्मचारीले जनप्रतिनिधिलाई नटेर्ने, जनप्रतिनिधिले कर्मचारीलाई नटेर्ने भयो भनेपछि त्यो झन् एकदम त्यो टपराको चाहिँ अब स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि बढी चाहिँ अब गाउँपालिकाले चाहिँ अब त्यो हुनसक्छ।
यो आरोप छ तपाईँलाई, तपाईँ चाहिँ कर्मचारीसँग बढी चाहिँ घोलमेल मिलेमोटो गर्नुहुन्छ भनेर यो जनगुनासो छ।
अब त्यो हजुरहरूले सायद म अलि कर्मचारीसँग अलि बढी केही चाहिँ अब कर्मचारीहरूलाई कडा चाहिँ अब निर्देशन दिने, कर्मचारीहरूसँग एक दुईजना कर्मचारीहरूसँग झगडा गरेको पाउनुहुन्थ्यो भने पनि तपाईँ बढी झगडा गर्नुहुन्थ्यो अरे भनेर सायद साथीहरूले प्रश्न गर्नुहुन्थ्यो होला, त्यही खालको चाहिँ प्रश्न गर्नुहुन्थ्यो होला। त्यसैले अब कहिलेकाहीँ मिले
त्यसो मिलेमोटो छैन तपाईँको। धेरै पालिका, धेरै अध्यक्षहरूले, धेरै जनप्रतिनिधिहरूले कर्मचारीसँग मिलेमोटो गरेर पनि आर्थिक चलखेल गरेको भन्ने आरोप छ कि यो आरोप घुमिफिरी तपाईँमा पनि यो आरोप हुनसक्छ।
अब धेरै मिले महत्त्व चाहिँ अब भएको भन्नुहुन्छ भनेपछि हामी आएको अहिलेसम्म अब 3 वर्ष भयो, चौथो वर्षमा रनिङ छ भनेर मैले पहिले पनि हजुरसँग भनिसकेँ। अहिलेसम्म हामी कहाँ चाहिँ अब 7 जना प्रमुख प्रशासकीय अधिकृत चाहिँ अब आइसक्नुभयो। अब भनेपछि अब त्यसलाई मिलेमतो भन्ने हो कि त्यसलाई झगडा भन्नुहुन्छ कि त्यो हजुरहरूले त्यसलाई कुन रूपमा ल्याइदिनुहुन्छ? अब हामी आवश्यकता अनुसार मिल्नु पनि पर्दछ, कहिलेकाहीँ चाहिँ अब त्यो कुरा मिलेन भनेपछि अब हामी पनि कहिलेकाहीँ अब त्यो वाद विवादको अवस्था पनि आउन सक्ला चाहिँ अब।
अब तपाईँ अर्को अध्यक्षज्यू, ठिक छ, यो कुरा स्पष्ट भइसक्नु भएको छ, स्पष्ट भइसक्नु भएको छ होइन।
हजुर
अर्को कुरा के छ भने हामी के सुन्नमा आएका छौँ, के सुनिरहेका छौँ भने तपाईँका नागरिकले पनि धेरै सुनिरहेका छन् कि तपाईँको लुङ्ग्रीवासीहरूले यो प्रश्न सायद तपाईँलाई गर्न नसक्लान्, यो कुरा उठेको पनि हुनसक्छ।
हजुर
पालिकाको कतै जग्गा जमिन त तपाईँको नाममा छ अरे भन्ने कुरा बाहिर छ।
हो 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 एकदम होइन होइन, यो हामी भवनमा बसेका छौँ, यो भाडाको भवन हो।
यही भवन त होइन, यो जो भवनमा हामी बसिरहेका छौँ तपाईँको नाममा छ जग्गा जमिन।
मैले अब हजुरसँग समय एकदम कम छ भन्नुभएको छ, तर समय चाहिँ अब समय चाहिँ अब मिलाउन पर्ला, नत्र मैले चाहिँ अब सत्य कुरा भन्नको निमित्त त तपाईँहरूले चाहिँ अब समय मलाई चाहिँ प्रदान गर्नुपर्छ नि त, समय दिनुपर्दछ नि त।
हामीसँग कम छ, फेस टु फेस हामीलाई चाहिँ ठोस निर्णय दिनुहोस्,
हो, गाउँपालिकाको जग्गा हामीसँग गाउँपालिकामा अहिले चाहिँ अब 10 रोपनी जग्गा छ।
यति भनिदिनुहोस् न।
10 रोपनी जग्गा मध्ये 3 रोपनी जग्गा गाउँपालिकाको नाममा आइसकेको छ, 7 रोपनी जग्गा मेरो नाममा छ। त्यो मैले हो
तपाईँको नाममा राख्नु भएको, तपाईँले राख्नु भएको कि कसैले राखिदिएको त्यो चाहिँ?
मलाई त्यो त्यतिखेर बाध्यात्मक अवस्था परेको कारणले गर्दाखेरि मैले लिएको हुँ। त्यो भनेपछि यहाँका स्थानीयहरूले किनेर दिनुभएको जग्गा हो त्यो। त्यो जग्गा पहिले झगडा चाहिँ अदालतमा झगडा परेको रहेछ, यहाँको चाहिँ दुईजना चाहिँ अब यहाँका चाहिँ अब विष्ट बन्धुहरूको बिचमा त्यो झगडा परिसकेपछि नापी हुने बेलामा पनि एउटा चाहिँ अब जो चाहिँ अब मुद्दा दिएको थियो त्यसले आफ्नो चाहिँ अब नाममा एक साइडको जग्गा पास गरेको रहेछ, एउटा ठुलो कित्तामध्येको एक साइडको जग्गा आफ्नो नाममा नापेको रहेछ, एक साइडको जग्गा जो चाहिँ अब फेरि झगडा चाहिँ अब चलिरहेको छ भनौँ चाहिँ अब प्रतिपक्ष होइन विपक्ष, गाउँपालिकाले किनेको होइन, यहाँका स्थानीयहरूले यहाँ चाहिँ गाउँपालिका केन्द्र राख्नका निमित्त किनेर उहाँहरूले दिनुभएको त्यो जग्गा उसको नाममा गइसकेपछि अहिलेसम्म नापीको समयमा त्यो दर्ता चाहिँ अब भएको छैन रहेछ त्यो जग्गा।
ठिक छ, गाउँपालिकाले त्यो जग्गा किन्यो भन्नुहुन्छ नि, मतलब गाउँपालिकाले त्यो जग्गा किनेको हो, गाउँपालिकालाई दिएको दिए,
अनि त्यसपछि व्यावहारिक रूपमा स्थानीयहरूले हामीलाई तल्लो साइडतिर पूर्वतिरको जग्गा दिनुभयो, तर त्यो चाहिँ अब पश्चिमतिरको जग्गा फेरि चाहिँ अब उसको नाममा आएको रहेछ। हामी पास गर्नका निमित्त हामी पूर्वतिरको जग्गा भनेर पास गर्न गयौँ, तर संयोगवश पश्चिमतिरको जग्गा जसले चाहिँ अब हामीलाई दिने हो त्यो उसको नाममा आएको रहेछ र पश्चिमतिरको जग्गामा अर्को मान्छेले उसले चाहिँ अब दुईवटा घर बनाएर अलरेडी बसिसकेको छ, तर उसको नाममा त्यो जग्गा आएको छैन, दर्ता छुट छ। अहिले नेपाल सरकारले अहिले दर्ता खुलेको छैन।
त्यसपछि तपाईँको नाममा कसरी आइपुग्यो यति भनिदिनुहोस् न। अब यति बेला जनताले बुझिसके, तपाईँको जनताले बुझिसक्नु भएको छ,
अनि त्यसपछि त्यतिखेर के भयो भनेपछि अहिले गाउँपालिकाको अध्यक्षको ज्यूको नाममा यो जग्गा पास गरौँ, पछि दर्ता खुलिसकेपछि त्यो जुन त्यो अर्को जग्गावालाले आफ्नो नाममा जग्गा दर्ता गर्नुहुन्छ, अनि त्यसपछि उहाँले त्यो जग्गा गाउँपालिकाले दिनुहुन्छ, गाउँपालिका अध्यक्षज्यूले उहाँले दिनुहुन्छ, त्यसरी सट्टापट्टा हुन्छ भन्ने उद्देश्यका सल्लाहका साथ यहाँका स्थानीयहरू र यहाँका चाहिँ अब केही जनप्रतिनिधि साथीहरूको समेत सल्लाहमा त्यसलाई चाहिँ अब मेरो नाममा राखिएको पास गरिएको चाहिँ अब हजुर।
तपाईँको नाममा पास गरियो, तपाईँको नाममा राखियो। अब चाहिँ केही समय प्रक्रिया मिल्यो भने
तर दुःखको कुरा अहिलेसम्म हामीले त्यतिखेर लागेको थियो अब केही 5-7 महिनामा अथवा बढीमा 1 वर्षभित्रमा दर्ता खुल्छ होला, त्यसपछि यो जग्गाको प्रक्रिया मिलिहाल्छ भन्ने हामीले त्यतिखेर सोच बनाएका थियौँ।
तर अहिले अब झन्डै अब 2.5 वर्ष जति चाहिँ अब भइसक्यो, अब 3 वर्ष पुग्दैछ त्यो जग्गा चाहिँ मेरो नाममा आएको। अहिलेसम्म अलिकति नेपाल सरकारले दर्ता खोलेको छैन र त्यो प्रक्रिया पुग्न सकेको छैन। त्यो मलाई पनि दुःख लागिरहेको छ।
प्रक्रिया पुग्यो भने तपाईँले गाउँपालिकामा गर्नु, गाउँपालिकाको नाममा गर्नुहुन्छ।
प्रक्रिया पुगेपछि जान्छ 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 जान्छ, स्पष्ट स्पष्ट।
त्यसो भए तपाईँको जनता यसरी स्पष्ट भए हुन्छ, स्पष्ट हुन्छ। तपाईँले नेपालीका सुन्नुहोस् न,
मैले यतिसम्म पनि भनेको छु, मैले यो कुरा पनि स्पष्ट गराउन चाहन्छु। मैले तपाईँहरू मप्रति, मैले हाम्रो गाउँपालिकाको चाहिँ अब हाम्रो वडाको अध्यक्षज्यूहरूलाई कार्यपालिकाको बैठकमा मैले यदि मप्रति तपाईँहरूलाई अविश्वास लागेको छ भनेपछि तपाईँहरू कसैले ल सातैजना वडा अध्यक्षज्यूहरूले पास गर्दा पनि हुन्छ है, हजुरहरूको नाममा गर्दा पनि हुन्छ है, जो कोहीले गर्दा पनि हुन्छ।
ल यति बेला स्पष्ट भइसक्नुभयो, तपाईँका लुङ्ग्री बासी स्पष्ट भइसक्यो।
यदि मप्रति अविश्वास छ भनेर मैले कार्यपालिकाको बैठकमा समेत मैले राखेको छु।
अध्यक्षज्यू तपाईँले नेपाली कङ्ग्रेसबाट जित्नु भएको छ होइन? नेपाली काङ्ग्रेसले पहिलेदेखि लगभग त भ्रष्ट भन्छन्, भ्रष्टाचारी भन्छन् होइन? उनी चाहिँ पैसामुखी हुन्छन्, पैसा कमाउँछन्, पहुँचमा पुग्ने गरेका छन् भन्छन्। र तपाईँले पनि यो कतै कतै बाटोहरू खन्ने, सडक खन्ने बेला पनि त्यही रूप देखाउनु भएको हो कि तपाईँले कङ्ग्रेसमा जित्नु भएको, कङ्ग्रेसका मान्छेहरू बढी भ्रष्टाचार हुन्छ भन्छन्,
अब रूप देखाएको भए सायद हजुरहरूले चाहिँ अब देख्नु भएको छ होला होइन। देख्नुभयो भनेपछि पछि पनि म यहाँहरूले चाहिँ अब पुनः यस्तो किसिमको कार्यक्रम ल्याएर चाहिँ अब आएर यहाँ गर्नुभएको रहेछ अध्यक्षज्यू भनेर चाहिँ अब देखाउँदा चाहिँ अब हुन्छ। र जहाँसम्म नेपाली काङ्ग्रेसबाट चाहिँ अब आएको भन्ने कुरा गर्नुभयो, हुन सक्छन् चाहिँ अब नेपाली काङ्ग्रेसभित्रका केही साथीहरू हिजोका दिनमा केही मन्त्रीहरू भ्रष्ट हुन सक्छन्, उहाँहरूले भ्रष्टाचार गर्नुभएको होला। तर केही साथीहरूले गर्नुभयो भन्दैमा अहिलेका सबै नेपाली काङ्ग्रेसले त्यो गर्नुपर्दछ भन्ने उद्देश्यसँग म चाहिँ अब एकदम त्यो चाहिँ अब म फरक चाहिँ अब विचार राख्ने हो।
फरक फरक विचारको हुनुहुन्छ। त्यो रोल्पा जस्तो ठाउँमा तपाईँले नेपाली कङ्ग्रेसबाट जितेर देखाउनु भयो है,
मैले चाहिँ अब सायद हजुरले चाहिँ अब त्यो एउटा चाहिँ अब आफै भनिराख्नु भएको छ, रोल्पा जस्तो ठाउँमा नेपाली काङ्ग्रेसबाट मैले जित्दै गर्दाखेरि यहाँका लुङ्ग्रीवासी भोटरहरूले, आम भोटरहरूले पनि एक प्रकारको चाहिँ अब फरक खालको चाहिँ अपेक्षा राख्नु भएको थियो।
तपाईँले जितेर देखाउनु भयो है।
अपेक्षा यद्यपि मैले विविध कारणले गर्दाखेरि पुर्याउन नसके पनि त्यो अपेक्षा चाहिँ अब उन्मुख छ, त्यो उहाँहरूको अपेक्षा ढिलो चाँडो पुरा हुनेछ भन्ने कुरा म प्रश्न पार्न चाहन्छु।
ल ठिक छ अध्यक्षज्यू, ठिक छ अध्यक्ष। अर्को ताजा विषयवस्तु के भनेको छ भन्दा 30 लाखको सडक निर्माण गर्दा 310 घन्टा मात्रै खनियो भनेको छ। धेरै रकम त आयो नि, कता गयो नि त्यो चाहिँ?
अब यो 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 कुरा मैले पनि बुझेँ, पछि चाहिँ अब बुझ्दै जाँदाखेरि जब जहाँसम्म यो कुरा जिल्ला प्रशासन कार्यालयमा निवेदन पुगिसकेको रहेछ, त्यहाँबाट यो तत्काल अहिले त्यसको भुक्तानी रोक्नु र अनि त्यसपछि त्यहाँको सत्य तथ्य कुरा यहाँ पठाउनु चाहिँ अब प्रतिवेदन पेस गर्न भनेर जिल्ला प्रशासन कार्यालयबाट पत्र आइसकेपछि मात्रै मैले पछि चाहिँ अब 310 घन्टा चलेको रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ।
त्यो साँच्चीकै हो समाचार चाहिँ? तपाईँले किन थाहा पाउनु भयो? ठेक्का दिने त तपाईँ होला नि, कि तपाईँ आफै ठेक्का गर्नुभयो?
ठेक्का दिने होइन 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 होइन।
तपाईँ ठेकदार पनि हुनुहुन्छ अरे, तपाईँ ठेकदार हो कि होइन?
अब त्यो ठेकदार हो भनेर कसले भन्यो त्यो चाहिँ अब त्यो हजुरहरूले चाहिँ अब आधारित चाहिँ अब एउटा चाहिँ अब के अरे आधारहीन कुराहरू बोल्नु हुँदैन, कुनै सत्य तथ्य कुरामा आधारित भएर चाहिँ बोल्नु पर्दछ।
पहिले भन्नुहोस्।
मैले अहिलेसम्म ठेक्कापट्टाको त्यहाँनिर चाहिँ अब ठेक्कापट्टाको कुरा नै छैन।
ठेक्का
अब एउटा यो समितिले हामीसँग समिति मार्फत काम गर्नका निमित्त हामीसँग गाउँपालिकासँग सम्झौता गरेको छ र त्यसै अनुरूप हामीले चाहिँ अब कामको जिम्मा दिएका छौँ त्यहाँका उपभोक्ता समितिका साथीहरूलाई।
समितिलाई दिनुभएको थियो कि ठेक्कै दिनुभएको थियो? तपाईँले समितिलाई दिनुभएको थियो काम चाहिँ? यत्रो फरक परिरहेको छ कि 30 लाखमा जम्मा 310 घन्टा मात्रै काम चलेको भनेर देखाइएको छ।
अहिले 310 घन्टा मात्रै चाहिँ अब काम भयो भनेर त्यसैको लागि अहिले हामीले त्यो रकम भुक्तानी पनि गरेका छैनौँ, अहिलेसम्म रोकेका छौँ।
अहिलेसम्म रोक्नु भएको छ? तपाईँले रोकेको कि अरू अख्तियार लाएर रोकेको?
हामीले चाहिँ जिल्ला प्रशासनबाट अहिले त्यो चाहिँ अब त्यो निवेदन जब यहाँ आइसकेपछि जिल्ला प्रशासनमा गएको निवेदन जिल्ला प्रशासनले हामीलाई ल है यो चाहिँ अब भुक्तानी अहिले चाहिँ अब रोक्नु हुन भनेर हामीले पत्र आइसकेपछि हामीले त्यो भुक्तानी रोकेका छौँ। अहिलेसम्म पनि त्यो रोकिएको छ।
तपाईँको मिलेमटो छ कि छैन?
र त जिल्ला अब
तपाईँले कमिसन माग्नु भएको छ कि छैन? समितिसँग ठेक्कापट्टा गर्ने ठेकदारहरूसँग यति पर्सेन्ट उति पर्सेन्ट भनेर माग्नु भएको छ?
कमिसन मागेको छु भनेर सायद अब तपाईँले यही प्रश्न जो कोहीले सोध्नुभयो भने चाहिँ कोही कसैले पनि सायद अब तपाईँले कमिसन मैले मागेको छु भनेर जवाफ नदेला।
त्यसो भए तपाईँको कुरा किन काटिरहेका छन्, किन उठिरहेको छ?
मैले भनेको कुरा पनि हजुरले चाहिँ अब आफ्नो बचाउ हुनसक्छ भनेर सबैले चाहिँ बुझ्ने कुरा हो। यदि यसमा चाहिँ अब कतै कोही कसैले गाउँपालिकाको अध्यक्षले, गाउँपालिकाको उपाध्यक्षले अथवा कोही त्यहाँ वडा अध्यक्ष पनि हुन सक्छन् अथवा चाहिँ अब अरू कोही चाहिँ अब एडिसीबी
बचाउ त गर्नु भएन, तपाईँले बचाउ गरिराख्नु भएन। यति बेला चाहिँ क्यामेराको अगाडि बचाउ त गर्नु भएन अध्यक्षज्यू।
कसैले चाहिँ कमिसन मागेका छन् भनेपछि तपाईँहरू जस्तो चाहिँ अब मिडियाकर्मी साथीहरूले त्यस्ता कुराहरू बाहिर ल्याउनु पर्दछ, सत्य तथ्य, जबकि भोलिबाट त्यस्ता मान्छेहरू कारबाही
तपाईँ यो काममा अगाडि हुनुहुन्छ हुन्न के? कमिसन कुनै पनि बजेट विनियोजन गर्दा ठेक्का पत्ता दिँदा लिँदा तपाईँले यति पर्सेन्ट चाहियो उति पर्सेन्ट चाहियो भनेर कतै आफ्नो च्यानलका फेभरका मान्छेहरूलाई कार्यकर्ता कर्मचारी कति परिचालन गर्नु भएको छ कि छैन?
यो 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 कुरा हजुरहरूले नै पत्ता लगाइदिएर यो कुरा चाहिँ हामी कहाँ आयो भनेपछि राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ मलाई चाहिँ।
तपाईँलाई किन लुङ्ग्रीवासीहरूले चाहिँ यो भ्रष्ट भयो, यहाँ भ्रष्टाचार भइरहेको छ, लठालिङ्ग भएको छ, हाम्रो अध्यक्षले राम्रो काम गरेनन् भनेर प्रश्न गरिरहेका छन्? के भन्नुहुन्छ तपाईँको लुङ्ग्रीवासीहरूलाई?
भ्रष्टाचार गर्नका निमित्त म चाहिँ अब हजुरले क्वेसन उठाउनु भएको छ, म सम्पूर्ण चाहिँ अब लुङ्ग्रीवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि हामीले भ्रष्टाचार गर्नेतिर लागेका छौँ भनेपछि भ्रष्टाचार उन्मुख भएका छौँ, कोही कसैलाई प्रयोग गरेर हामी कमिसन चाहिँ अब माग्ने चाहिँ अब काममा लागेका छौँ भनेपछि त्यो कुरा उहाँहरूले चाहिँ अब पत्ता लगाउनु पर्दछ र तपाईँहरू जस्ता चाहिँ एकदम मिडियाकर्मी साथीहरूलाई उहाँहरूले त्यो कुरा भनिदिनुपर्छ र उहाँहरूले चाहिँ अब हामीलाई खबरदारी गर्नुपर्दछ र हामी चाहिँ एकदम त्यसको कारबाहीको चाहिँ भागीदार, हामी कारबाहीको भागीदार हुनुपर्दछ,
त्यसो भए तपाईँले गर्नु भएको छैन, तपाईँ चोखो हुनुहुन्छ, त्यसो भए निष्पक्ष चोखो हुनुहुन्छ, त्यसो भए भागीदार हुनुहुन्छ।
भागीदार हुनुपर्दछ।
यदि तपाईँका लुङ्ग्रीवासीहरूले यो सत्य तथ्य लिएर आयो भने तपाईँलाई कानुनी कारबाहीमा अगाडि टक्रावमा ल्यायो भने तपाईँ छोड्न तयार हुनुहुन्छ?
हजुर, एकदम कारबाहीको भागीदार हुनुपर्दछ, हुन्छु म चाहिँ अब।
यदि चाहिँ लुङ्ग्रीवासी जनताले हाम्रो अध्यक्ष चाहिँदैन भने पनि के भन्नुहुन्छ?
अब अध्यक्ष उहाँहरूले चाहिँ अब चाहिँदैन भन्नुभयो भनेपछि त उहाँहरूले भ्रष्टाचारको कुनै एउटा चाहिँ अब मात्रै चाहिँ अब एउटा चाहिँ अब आयो भनेपछि त त्यो अध्यक्ष रहिराख्नुपर्ने चाहिँ अब त्यो के अरे व्यवस्था नै छैन चाहिँ अब जरुरी नै छैन।
कुनै एङ्गलबाट आयो भने जरुरी छैन। त्यसो भए तपाईँ हट्न तयार हुनुहुन्छ, यदि कमजोर गर्नुभयो भने हट्न तयार हुनुहुन्छ।
हजुर हजुर, हो, त्यो हट्नु पर्दछ।
अर्को कुरा हट्नु पर्दछ भन्ने मान्यता राख्नुहुन्छ है।
हो हो हो,
त्यसो भए यति बेला तपाईँको लुङ्ग्रीवासीहरूले के भनिराख्नु भयो होला? हामी हटाउँछौँ भनिरहेका छन् कि कतै?
उहाँ होइन होइन, हटाउँछौँ भनेर चाहिँ अब कसैले चाहिँ अब रिस उठ्यो भनेर हटाउन पाइँदैन, त्यो प्रक्रियागत ढङ्गबाट आउन पर्यो र चाहिँ अब त्यो रिस उठेर चाहिँ अब हटाउन पाउने भन्ने कुरा होइन।
धेरै कुरा उठिरहेछ तपाईँको बारेमा। हस्, ठिक छ अध्यक्षज्यू। अर्को कुरा एउटा पनि जोडिएको छ है तपाईँको,
रिस उठेर हटाउने भए त मलाई पनि कुनै मान्छेले हटाउन मलाई पनि मन होला होइन, मैले हटाउन मिल्छ चाहेर, त्यसको प्रक्रियागत चाहिँ अब हो ठोस प्रमाणसहित अब आउन पर्यो र खबरदारी चाहिँ अब गर्नु चाहिँ अब राम्रो छ।
त्यसको प्रक्रिया हुनु पर्यो, त्यसको ठोस प्रमाणहरू भन्न चाहनुहुन्छ तपाईँले। ल ठिक छ। अर्को 7 लाखको बजेटमा तपाईँले 7 लाखको बजेटमा पनि जम्मा 59 घन्टा मात्रै काम गरेको भन्ने छ, यो पनि हो?
हजुर, 59 घन्टा काम गरेका रहेछन् साथीहरूले, त्यो कुरा मैले पछि पत्ता लगाएँ।
पक्का हो? पक्का हो यो?
हजुर, अनि त्यसपछि
तपाईँ किन यसमा निगरानी गर्नुहुन्न? तपाईँको अनुगमन गर्ने उपाध्यक्ष खै
हाम्रो अनुगमन उपाध्यक्षको नेतृत्वमा हुने गर्दछ।
किन तपाईँले राख्नु भएको, ह्यान्डल किन गर्नु भएको छैन?
अब अनि त्यसपछि मैले यो कुरा पनि हामी कहाँ आइसकेपछि 59 घन्टा काम साथीहरूले बाटोमा त्यहाँ साइडमा पुगेपछि गर्नुभएको रहेछ र अनि त्यसपछि तल त्यो बिचमा बाटो त्यो कुनै पनि ठाउँमा पुग्नको लागि त डोजर त बाटो बनाउँदै बनाउँदै जानुपर्ने भयो होइन। बिग्रेको ठाउँमा पहिलो वर्ष खनेका बाटोहरू, त्यो पहिलो वर्ष खनेका बाटोहरू बनाउँदै जाँदाखेरि 29 घन्टा काम फेरि चाहिँ अब त्यो डोजरले बाटोमा गरेको रहेछ। त्यो कुरा मैले पछि पत्ता लगाएँ। त्यो कुरा पत्ता लगाएर मैले अहिले त्यही 59 घन्टा र 29 घन्टा जोडेर तपाईँको चाहिँ अब 88 घन्टा, 88 घन्टा बराबरको मात्रै चाहिँ अब भुक्तानी पाउनु पर्दछ, त्यो मात्रै हामीले दिनुपर्दछ भनेर मैले त्यो कुरा चाहिँ अब राखिरहेको छु।
किन यो समस्या किन छ अध्यक्षज्यू? किन समस्या छ? उपाध्यक्षले तपाईँको चाहिँ अनुगमन गर्नुपर्ने निर्माण सम्बन्धीको विनियोजनको समस्याहरू तर्जुमा होइन, तपाईँको बिचमा चाहिँ के छ?
हजुर, अनुगमन सम्बन्धी होइन, त्यो त होइन होइन होइन, त्यो हेर्नुहोस् टकराव भन्ने कुरा हुँदै हुँदैन।
टकराव छ? तपाईँहरू फेस जुझाएर हेर्न सक्नुहुन्छ तपाईँहरू?
किन भनेपछि त्यो विशुद्ध त्यो अनुगमनको चाहिँ अब संयोजक भनेको गाउँपालिकाको चाहिँ अब उपाध्यक्षको चाहिँ नेतृत्वमा समिति हुन्छ।
किन चाहिँ जानकारी छैन तपाईँको? यो अनुगमन किन गर्न सक्नु भएको छैन? काम कति भयो भएन?
त्यहाँको गएका चाहिँ अब समितिका साथीहरूले जस्तो किसिमको हामीलाई चाहिँ काम भएको छ भनेर प्रतिवेदन पेस गर्नुभयो भने त्यसको हामीले विश्वास गर्नुपर्दछ। तर अहिले चाहिँ अब अहिले तर यही कारणले
तपाईँहरूलाई यही कारणले तपाईँहरूलाई लुङ्ग्रीवासीहरूले मिलेमत गर्नु भएको छ, उपाध्यक्ष, अध्यक्ष, कर्मचारी, ठेकदार सबै मिलेर पैसा कमाएका छन् भनिरहेका छन्।
तर यही कारण तर
यही दुईटा कुराले पुष्टि हुन्छ। तपाईँले किन चाहिँ अनुगमन राम्रोसँग गर्नु भएन?
अहिले यो कारणले गर्दाखेरि अब मलाई पनि के लाग्यो भनेपछि हेर्नुहोस्, एउटा कुरा विश्वास हो, एउटा कुरा विश्वास हो होइन।
बल्ल चाहिँ चेतना आयो तपाईँको, बुद्धि पलायो होइन?
हजुरले पनि आफ्नो चाहिँ अब घरको कुनै परिवारको आफ्नो सदस्यलाई हजुरले पनि केही जिम्मा दिनुहुन्छ, जहाँसम्म विश्वासघात भएको हजुरलाई चाहिँ अब भान हुँदैन, आफूले महसुस हुँदैन होइन। मलाई अहिले के लाग्यो भनेपछि यो विश्वासघात पनि भन्दा पनि कतै चाहिँ अब के हो चाहिँ अब एकदम यो मैले अलिकति पुरै विश्वास चाहिँ पूर्ण विश्वास गर्न हुँदैन रहेछ कि केही निगरानी मैले पनि चाहिँ अब गर्नु पर्दो रहेछ कि भन्ने मलाई महसुस भएको छ।
भयो, मैले हेर्नु पर्ने रहेछ होइन?
र हजुरहरूको यो चाहिँ अब महत्त्वपूर्ण सुझाव मार्फत अब मैले पनि केही योजनाहरूलाई आफूलाई शङ्का लागेको ठाउँहरूमा मैले पनि चाहिँ अब मैले
ल ठिक छ अध्यक्षज्यू, यति बेला हामीले चाहिँ तपाईँलाई सुझाव दिएका होइनौँ, तपाईँका लुङ्ग्रीवासी जनताले सुझाव दिइरहेका छन्, त्यो सुझाव मान्न तयार हुनुहुन्छ?
हजुर त्यो सुझाव अब हजुरहरू पनि चाहिँ अब यहाँ लिएर आएछ, यो कार्यक्रम लिएर आएको कारणले गर्दा यो सुझाव मैले हजुरहरूको चाहिँ अब भन्ने गरिरहेको छु। यद्यपि हजुरहरूले लुङ्ग्रीवासीको भावनाले बोकेर आउनु भएको छ होइन, यो सुझाव त हामी चाहिँ अब मान्न तयार छौँ।
मान्न तयार हुनुहुन्छ?
हजुर, योभन्दा अझै म यस्तो मान्छे हो, योभन्दा अझै महत्त्वपूर्ण अझै चाहिँ अब एकदम त्यो गहन चाहिँ अब सल्लाह सुझावहरू उहाँहरूको आवश्यक छ भन्ने कुरा चाहिँ अब अपेक्षा गरेको छु मैले।
ठिक छ अध्यक्षज्यू, हामी विविध विषयवस्तुमा छलफल गरिरहेका छौँ। हजुर, अपेक्षा गर्नु भएको छ है। तपाईँ जन लेभलमा कतिको जानुहुन्छ है?
सकारात्मक सुझाव जन लेभलमा सायद मलाई लाग्छ अब हजुरले जस्तो अघि नै कुरा आएको छ 10वटा गाउँपालिका मध्येमा फरक पार्टीको चाहिँ अब मान्छे भन्ने हजुरले भनिसक्नु भएको छ।
जन लेभलमा कतिको तपाईँको सम्पर्क छ? सम्पर्कमै हुनुहुन्छ? तपाईँ त फरक पार्टीको नेपाली कङ्ग्रेसबाट जितेर देखाउनु भयो रोल्पामा,
फरक पार्टीको नेपाली काङ्ग्रेसबाट जितेर देखाउँदै गर्दाखेरि सायद 10वटा पालिकाको चाहिँ अब जो चाहिँ अब मेयर चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूभन्दा बढी नभए पनि कम सम्पर्कमा म छु होला जस्तो मलाई लाग्दैन।
अरू अरू पालिकाका अध्यक्ष भन्दा तपाईँ आफ्नो कम हुनुहुन्न, उहाँहरूभन्दा अगाडि हुनुहुन्छ,
म कम सम्पर्कमा छैन होला। हजुर, अगाडि नभए पनि कम पनि छैन होला, बराबरमा चाहिँ अब छु भन्ने मलाई चाहिँ विश्वास
बराबरी हुनुहुन्छ, पक्का हुनुहुन्छ। ठिक छ अध्यक्षज्यू, हामी विभिन्न कुरामा चिरफार गरिरहेका छौँ। तपाईँको लुङ्ग्रीवासीले हेरिराख्नु भएको छ। तपाईँको टेलिफोनको समस्या पनि आएको छ, यो पालिकाभित्र टेलिफोन पनि को समस्या छ, टेलिफोनको जनताहरूले भोगिरहेछन्।
हो। हजुर हजुर, हो, समस्या छ अहिले अहिले एकदमै एकदमै छोटोमै मैले अब यो समस्या समाधानका निमित्त एउटा हाम्रो वडा नम्बर 1 को ऐपे भन्ने ठाउँमा अहिले टावर चाहिँ अब निर्माणाधीन अवस्थामा छ।
कहिलेसम्म समस्याको समाधान हुन्छ? हामीसँग समय अत्यन्त कम छ, यतिमा सठिकमा संक्षिप्तमा।
त्यो बन्यो भनेपछि मलाई लाग्छ यो कोरोनाको समस्या नभइदिएको भए अलि पहिले बन्ने थियो। कोरोनाको कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दा अलिकति चाहिँ अब अहिले काम सुरु भइरहेको छ।
यो अब बन्ने तयारीमा छ। ल ठिक छ।
त्यो भएपछि धेरै हद चाहिँ अब समाधान हुन्छ।
अनि अर्को समस्या, अर्को प्रश्न मैले तपाईँलाई गरेँ, बिजुलीको समस्या पनि देखिएको छ। अहिले भर्खरै हामी यो कार्यक्रम गरिरहँदा जेनेरेटर चलाइराख्नु भएको छ कि यो जेनेरेटर खरिद गरेर यो विद्युतको के छ समस्या?
अब यो अब विद्युतको समस्या हेर्नुहोस्, अब यो अहिले हेर्नु न, विद्युत त अलरेडी छ नै हामी कहाँ होइन।
कहिलेसम्म चाहिँ यहाँ विद्युत आउँछ यति भनिदिनुहोस् न।
मैले चाहिँ अब यहाँले प्रश्न पार्न चाहन्छु, लुङ्ग्री गाउँपालिकाको 80% भूभागमा विद्युतीकरण भइसकेको छ।
80, 20% बाँकी।
अब 20% चाहिँ बढीमा 25% भन्दा चाहिँ बाँकी छैन होइन। त्यति भागमा चाहिँ अब अहिले चाहिँ अब त्यो चाहिँ अब कार्यान्वयनकै चाहिँ अब चरणमा छ।
कहिले उज्यालो बनाउनुहुन्छ? केही बस्तीहरूमा कहिले उज्यालो बनाउनुहुन्छ?
यसलाई पनि अब मैले फेरि चाहिँ अब हजुरले प्रत्येकचोटि कोरोनाकै कुरा ल्याउनुहुन्छ भन्ने पनि आउन सक्छ। यो पनि पहिले टेन्डर भइसकेको, ठेकदारहरूले काम गर्नुपर्ने, तर कोरोनाको कारणले गर्दाखेरि उहाँहरूले गर्नु होइन, त्यो हामीसँग सम्बन्धित होइन, त्यो हाम्रो त्यो गाउँपालिकाको बजेट पनि होइन।
त्यही कोरोनाले रोकिएको छ। अहिले सजिलो छ अरे क्या जनप्रतिनिधिहरूलाई कुनै पनि काम किन रोकियो भन्दा कोरोनाले भन्ने सजिलो छ अरे, त्यही बहाना बनाउनु त भएन।
म यो हजुरलाई प्रश्न पार्न चाहन्छु, त्यो चाहिँ अब त्यो नेपाल सरकारकै सङ्घीय सरकारकै बजेट हो। त्यस कारणले त्यो टेन्डर पनि हामीले गर्दैनौँ। त्यो चाहिँ अब जिल्ला चाहिँ अब के अरे चाहिँ अब यो विद्युत चाहिँ अब हजुर त्यो कार्यालयले चाहिँ अब त्यसको ठेक्का गर्छ।
न कहिलेसम्म बल्छ यति भनिदिनुहोस् न, तपाईँको लुङ्ग्रीवासीले कहिले भनिदिनुहोस् न, कहिलेसम्म तपाईँले बिजुली सबै आम नागरिकलाई दिन सक्नुहुन्छ?
अब मैले अहिलेसम्म हाम्रा चाहिँ ठेकदार चाहिँ अब जो चाहिँ अब ठेक्का लिनुभएको छ उहाँहरूलाई पटक पटक मैले सम्पर्क गरेर जति सक्यो छिटो हजुरहरूले यो चाहिँ अब काम सम्पन्न गराइदिन पर्यो भनेर मैले उहाँहरूलाई अनुरोध गरेको छु। उहाँहरूले समस्या कोरोनाकै देखाउनु भएको छ र मैले यतिसम्म पनि उहाँहरूले भनेको छु, मैले आफू गाउँपालिकाको नाता अध्यक्षको नाताले मैले हाम्रो गाउँपालिकामा हजुरहरूले काम गर्दै गर्दाखेरि परेका चाहिँ बाधा अप्ठ्यारोहरू के छन्, मैले के सहयोग गर्न पर्यो, मैले सक्ने सहयोग मलाई हजुरहरूले भन्नुभयो भनेपछि म चाहिँ अब सहयोग गर्न तयार छु भनेर पनि भनेको छु मैले।
अब छिट्टै बल्छ, यसको मतलब छिट्टै बल्छ भनिदिनुहोस् न, छिटो बल्छ, तिहार अगाडि पछाडि बिजुली बल्न सक्छ
तिहार अगाडि नभनौँ, तर जे होस् मलाई चाहिँ अब लाग्छ यो राम्रोसँग उहाँहरूले जुन अहिले अलिकति काम सुरुवात गर्नुभएको छ, यो राम्रोसँग स्पिडमा काम गर्नुभयो भनेपछि यो आर्थिक वर्षभरिमा 90% लुङ्ग्री गाउँपालिका भूभागमा बत्ती बल्छ भन्ने म विश्वास।
पछाडि। अर्को गुनासो के छ भने तपाईँको गाउँपालिकाभित्र एम्बुलेन्सको सुविधा छ कि छैन?
एम्बुलेन्सको सुविधा पनि छैन। एम्बुलेन्स अहिले अब आउँदैछ, हाम्रो खरिदको प्रक्रियामा भइसकेको छ।
एम्बुलेन्स कहिले ल्याउनुहुन्छ? खरिद प्रक्रिया भइसकेको छ, एम्बुलेन्स अब आउँछ तपाईँको गाउँपालिकामा?
अब हजुर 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 डोजर छैन हामीसँग, डोजर हजुर हजुर हो हजुर हजुर डोजर डोजर आएको छ, डोजर आएको छैन।
डोजरको छ कि छैन? डोजर बाटो भट्केकाहरू सरसफाइ अरू पालिकामा त एम्बुलेन्स आइसकेको छ, डोजर आइसकेको छ, अरू अरूमा चाहिँ तपाईँको बजेट लठालिङ्ग गर्नुहुन्छ पैसाहरू, यो समस्या किन समाधान गर्नुहुन्न?
एम्बुलेन्स अहिले अब आउँदैछ, यो खरिदको प्रक्रियामा गइसकेको छ। डोजर हामीले यो आर्थिक वर्षमा किन्ने भनेर मैले हाम्रो साथीहरू कार्यपालिकाको बैठकमा मैले त्यो प्रस्ताव राखेको थिएँ।
यिनी कुरामा त पछाडि हुनुहुँदैछ तपाईँ त अध्यक्षज्यू।
कार्यपालिकाको बैठकमा चाहिँ अब साथीहरूले अहिले चाहिँ अब डोजर नकिनौँ पछि किनौँला भन्ने कुरा गर्नुभयो। अनि त्यो कुरा चाहिँ अब अहिले यसपालि चाहिँ डोजर किन्न सकेनौँ।
अध्यक्षज्यूलाई मैले रोकेँ, अरू पालिकाभन्दा यो कुरामा त तपाईँ पछाडि हुनुहुँदो रहेछ। यो पालिका त कोरोनादेखि लिएर अरू बजेटमा चाहिँ लठालिङ्ग गर्ने चाहिँ तपाईँको चाहिँ बाहिर आइदिने चाहिँ अगाडि हुनुभयो।
अब हजुर
एम्बुलेन्स जस्तो, डोजर जस्तो समस्याहरू, टेलिफोन जस्तो समस्याहरू, अरू आधारभूतहरूमा चाहिँ पछाडि हुनुहुँदैछ तपाईँ त फेरि।
अब यो हजुरले अब त्यसलाई कुन रूपमा लिनुहुन्छ होइन? हामीले यता कुरा सुन्नु, बजेट खर्च गर्नका निमित्त एउटा गाउँपालिकाको अध्यक्ष चाहेर चाहिँ अब सबै कुरा हुँदैन। त्यहाँ चाहिँ अब कार्य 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 कार्य
तपाईँको पालिकामा अरू नेकपाबाट जित्नेहरूले तपाईँलाई तकरार दिइरहेछन्, त्यसो भए नेकपाबाट अध्यक्ष वडा हुनेहरूले तपाईँलाई काम गर्न दिएका छैनन् कि तपाईँकै कङ्ग्रेसबाट आउनेहरूले
कति कति होइन होइन मैले होइन होइन काम गर्न होइन होइन कामै गर्न नदिएको भनेर सबै काम गर्न नदिएको भए त यत्रो कामै हुँदैन थियो होला। तर केही कुराहरू जस्तो मैले भने डोजर किन्ने विषयमै अहिले यसपालि साथीहरूबाट समर्थन मैले चाहिँ पाएन। डोजर यो वर्ष मैले डोजर किन्ने भनेको थिएँ, साथीहरूबाट सहयोग पाएन। अरूमा त धेरै काममा चाहिँ अब सहयोगै भएको छ, हाम्रो सहकार्य नै भइरहेको छ, सहकार्य भएको छ।
सहयोग भइरहेछ? ठिक छ अध्यक्षज्यू, यति बेला
केही हामी फरक पार्टी हुँदै गर्दाखेरि केही कुराहरूमा चाहिँ अब टकराव हुनु होइन, मेरो एक प्रकारको अडान हुनु, उहाँहरूको एक प्रकारको अडान हुनु, त्यो ठुलो रूपमा मैले चाहिँ अब लिएको छैन। धेरै कुरामा हामीहरू चाहिँ अब सहकार्य नै भइरहेको छ। तर डोजर किन्ने क्रममा यसपालि साथीहरूले अब सहयोग चाहिँ अब गरिदिनु भएन।
ठिक छ अध्यक्षज्यू, हामीले विभिन्न विषयवस्तु सवालहरूमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, चिरफार गर्ने कोसिस गऱ्यौँ।
हजुर
यति बेला तपाईँलाई हेरेर, मलाई हेरेर लुङ्ग्रीवासीहरू यति बेला तल कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया जनाइराख्नु भयो होला। कति तपाईँलाई गाली गर्दै हुनुहुन्छ होला, कति स्याबास भन्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
मैले के भन्न चाहन्छु भनेपछि धेरै कुराको चाहिँ जति पनि चाहिँ अब उहाँहरूले चाहे चाहिँ अब हजुरले भने जस्तो स्याबासी दिने कुरामा होस्, चाहे चाहिँ अब गाली गर्ने कुरामा होस्, मैले स्याबासी पनि उहाँहरू आत्तिएर हतारमा मैले स्याबासी दिन हुँदैन भन्ने पक्षमा छु म, र गाली पनि हतारमा उहाँहरूले गर्नु हुँदैन। यथार्थ कुरा केही कुरा कसैले चाहिँ अब एउटा नेपालीमा एउटा उखान छ, कागले कान लग्यो भन्दैमा चाहिँ अब कागको पछि दौड्ने होइन कि कान पनि छोपेर हेर्नुपर्दछ। साँच्चीकै कागले कान लगेको रहेछ भनेपछि त्यो कागको पछि दौड्न उपयुक्त होला।
धन्यवाद अध्यक्षज्यू।
सत्य तथ्य कुरामा आधारित रहेर उहाँहरूले गाली पनि गर्न चाहिँ अब छुट छ, सत्य तथ्य कुरामा स्याबासी दिन पनि छुट छ, तर कम्तीमा सत्य तथ्य कुराहरूमा चाहिँ अब गहिरिनु भयो भनेपछि साथीहरूले मैले चाहिँ अब अहिले यो कुरा राखेँ नि, 1 करोड 61 लाख जस्तो एउटा चाहिँ अब काङ्ग्रेसबाट चाहिँ अब जितेको अध्यक्षले खर्च गर्यो भन्ने कुरा आयो। तर हामी सबैभन्दा चाहिँ अब रोल्पाका 10वटा स्थानीय तहमध्येमा सबै हजुर हो, मैले यो छोटो चाहिँ जोड्न चाहन्छु।
ठिक छ अध्यक्षजी, अगाडि यो कुरा त प्रश्न अगाडि पारिसक्नु भएको छ।
मैले सबैले भन्दा बढी खर्च गर्नुभयो 10वटा स्थानीय तहमध्ये भनेर आएको छ कुरा, तर सबैभन्दा कम गरेको भए पनि सायद उहाँहरूले यही प्रश्न गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई, किन अरूले भन्दा कम खर्च गरेको, किन हाम्रो चाहिँ अब लुङ्ग्रीवासीहरूलाई चाहिँ अब साबुन मास्क किन नबाँडेको, हाम्रो क्वारेन्टाइनमा बस्ने साथीहरूलाई किन पसिलो खाना किन नखुवाएको, मापदण्ड अनुसारको क्वारेन्टाइन बनाउने कोसिस किन नगरेको, यहाँका चाहिँ अब स्वास्थ्य कर्मीहरूले सुरक्षाकर्मीहरूलाई इन्सेन्टिभको चाहिँ अब कुरा किन नगरेको भनेर सायद यही कुरा होइन, त्यो चाहिँ अब त्यो हजुर हो त्यही कुरा हजुर हो।
ठिक छ अध्यक्षजी, यो अगाडि सुरुमा तपाईँले स्पष्ट पारिसक्नु भएको छ। अब कार्यक्रमको अन्तिम समयमा छौँ, यो समीक्षा गरौँ। हामीले समीक्षा पनि गरिसक्नु भएको छ, तपाईँका नागरिकले समीक्षा गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ।
त्यसैले गर्दाखेरि म अलिकति सत्य तथ्यमा आधारित रहेर के भएको रहेछ त, उहाँ ल ठिक छ, कोही साथीहरू देश विदेशमा हुनुहुन्छ होला, देश विदेशबाट चाहिँ अब त्यो के अरे चाहिँ अब कम्प्लेन गर्नुभएको होला, तर उहाँहरू देश विदेशमा हुँदै गर्दा पनि उहाँका चाहिँ आफन्तजनहरू, उहाँका वडा अध्यक्षज्यूहरू, म ठिक छ चाहिँ अब म नेपाली काङ्ग्रेसको मान्छे भए, उहाँ कम्प्लेन गर्ने मान्छे ल ठिक छ चाहिँ अब उहाँ नेकपाको हुनुहुन्छ भने नेकपाको पनि त यहाँ वडा अध्यक्ष हुनुहुन्छ नि त, कार्यपालिकाभित्र हुनुहुन्छ नि, उहाँहरूसँग रहेर के हो त, साँच्चीकै गाउँपालिका अध्यक्षले बदमासी गरेको छ त?
ठिक छ अध्यक्षज्यू,
गाउँपालिका अध्यक्षले बदमासी गर्दाखेरि तपाईँहरू के हेरेर बसिराख्नु भएको छ भनेर नेकपाका वडा अध्यक्ष साथीहरूले किन खबरदारी गर्न सक्नुहुन्न? यदि खबरदारी गरेर नेकपाको साथी हुनुहुन्छ भने उहाँका नेकपाकै वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्य साथीहरूसँग समेत उहाँहरूले चाहिँ अब जिज्ञासा लिएर सत्य तथ्य बुझेर अलिकति कम्प्लेन गरिदिएको भए राम्रो हुन्थ्यो। आगामी दिनमा मैले त्यो कम्प्लेन, त्यो खालको व्यवहार चाहिँ अब गर्छु भने म अनुरोध गर्न चाहन्छु।
सबै वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष मिले मत छ भन्ने पनि एक थरीको छ होइन?
होइन होइन होइन, मिले मतो बढी छ भनेपछि, यदि हजुरले भने जस्तै मिले मतो बढी छ भनेपछि नेपाली काङ्ग्रेसका साथीहरूले सबैभन्दा गाली गर्ने अधिकार, कालो मोसो डल्ने अधिकार नेपाली काङ्ग्रेसका साथीहरूलाई मलाई छ र नेकपाका साथीहरूले उहाँका चाहिँ गाउँपालिकाका वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यहरूलाई बढी हुनसक्छ।
त्यसमा तपाईँ मिले मत पक्कै छैन। अगाडि स्पष्ट जनताले तपाईँलाई कङ्ग्रेस पार्टीको विभाजनले होइन कि तपाईँले काम गर्यो गरेन भने मोसो त सबै जनताले तपाईँलाई गर्छन् नि, पार्टीको रूपमा कुरो त आएको छैन नि त।
होइन होइन, तर मलाई नेपाली काङ्ग्रेसले सबैभन्दा खबरदारी मलाई गर्नुपर्दछ, नेकपाले सबैभन्दा खबरदारी आफ्नो पार्टीकाले गर्नुपर्छ भन्ने मान्यता हो मेरो।
ल हस्, धन्यवाद समय दिनुभयो।
हस्, यसको लागि चाहिँ अब धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले रोल्पाको पूर्वी बेल्टमा रहेको लुङ्ग्री गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर खड्कासँग विषय वस्तुमा हामीले केही कुराकानीहरू चिरफार गर्ने कोसिस गरेका थियौँ। दर्शकवृन्द, यति बेला देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, केही विषयवस्तु केही सवालहरू उठाउनु भएन, चिरफार गर्नु भएन, कोट्याउनु भएन अध्यक्षज्यूलाई भनेर पनि गुनासो पोखिराख्नु भएको होला। हामीले जे जस्तो विषयवस्तु देखेका थियौँ, सुनेका थियौँ, तपाईँका विषयवस्तु यति बेला टेबलमा लिएर हामीले अध्यक्षज्यूसँग राखेका छौँ। दर्शकवृन्द, धेरैले भन्नुभएको छ लुङ्ग्री गाउँपालिका गएर तपाईँले के गर्न सक्नुहुन्छ भन्नुभएको छ। हामीले गर्ने केही पनि होइन, तपाईँको प्रश्न लिएर आउने हो। कतिपयले भन्नुभएको छ बुम समाएर लेखेर केही हुनेवाला छैन भन्नुभएको छ। आउनुहोस्, तपाईँलाई स्वागत छ, तपाईँले बुम समाउनुहोस्, तपाईँले लेख्नुहोस्। दर्शकवृन्द, यति बेला देश विदेशबाट हेर्नुभएको छ, विभिन्न तर्क तपाईँले तल राखिराख्नु भएको होला। हाम्रो यस्तै किसिमको कार्यक्रम, यस्तै किसिमको खोज नीति, खोजी पत्रकारिता निरन्तर रहनेछ। यति बेला लुङ्ग्री गाउँपालिकाबाट बिदा माग्ने बेला भइसकेको छ। नमस्कार।